हेर्नु संसारको सबैभन्दा सजिलो काम हो, तर त्यो ऐनामा देखिने आफूलाई चिन्नु चाहिँ फेरि संसारको सबैभन्दा कठिन मध्ये एउटा काम हो। आज हामी त्यही नेपाली पत्रकारिताको ऐना हेर्ने हेराउने त्यो प्रक्रियामा त्यसको लागि विभिन्न पृष्ठभूमिबाट पत्रकारितासँग जोडिनु भएको चारजना दिग्गज व्यक्तित्वहरूसँग हामी उपस्थित छौँ। 2 मिनट लिएर म एउटा किस्सा भन्छु, त्यस पछाडि ठ्याक्कै हामीलाई यो आजको छलफल गर्न सजिलो हुन्छ। हिजो किनोट स्पिच दिँदै गर्दाखेरि भारतको झारखण्डबाट आउनुभएको हाम्रो विद्वत प्रवचक जेसिन्ता केरकेट्टाले एउटा कथा सुनाउनु भएको थियो, किस्सा। भारतमा विकास गर्नको लागि खास गरी सन् 1990 पछाडि जुन विकास भयो, त्यो विकास सबैभन्दा पहिला सहरमा सुरु भयो, सहरबाट गाउँ छिर्यो, गाउँबाट जङ्गल छिर्यो। जङ्गलमा आदिवासी थिए, तिनलाई नलेखटिकन, विस्थापित नगरिकन, हिंसा र हत्या नगरिकन त्यहाँ विकास गर्न सम्भव थिएन। नभए पछाडि के गर्यो भने एउटा भाष्य के बनाइयो भने आदिवासीहरूले चाहिँ बालबालिकाको बलि चढाउने कर्मकाण्ड गर्छन् भन्ने एउटा पहिला हौवा फैलाइयो। त्यो म यहाँ किन जोड्दैछु भने त्यसमा चाहिँ मिडियाको एकदमै ठुलो भूमिका थियो, हरेक किसिमको मिडियाको। त्यस पछाडि त्यो हौवा फैलाए पछाडि त्यसमा टेकेर चाहिँ बालबालिकाको बलि दिने भने त यिनीहरूलाई मार्न पाइयो भनेर उनीहरूमाथि चाहिँ एउटा हत्या र हिंसाको लागि एउटा प्रिटेक्स्ट बनाएर त्यस पछाडि मब लिन्चिङ गरेर उनीहरूलाई जबरजस्ती मार्ने, विस्थापित गर्ने प्रक्रिया सुरु भयो। र त्यसको एउटा शिकार चाहिँ आफ्नै अङ्कल हुनुभएको भनेर जेसिन्ताजीले हिजो एउटा किस्सा सुनाएर जानुभएको थियो। जब त्यो मब लिन्चिङहरू भयो त्यस पछाडि चाहिँ के भयो भने त्यो समाचार चाहिँ लगभग सेन्सरसिप जस्तो भयो कि त्यो आवाज त्यस पछाडि बाहिर आउनै पाएन र त्यो आवाज बाहिर पुर्याउने हुटुटीको कारणले म पहिला पत्रकारितामा आएँ, त्यस पछाडि चाहिँ कवितामा आएँ भनेर जेसिन्ताजीले हिजो भनेर जानुभएको थियो। र समग्रमा पनि आज भारतको पत्रकारिताबाट मैले किन सुरु गरेको भने नि, अलिकति पत्रकारिता कति जवाफदेही छ भनेर बुझ्नको लागि चाहिँ एकदमै राम्रो रेफरेन्स पोइन्ट भारतमा आज पत्रकारिताले न आफूले सत्तालाई जवाफदेही बनाउन सकेको छ, प्रश्न सोध्न सकेको छ, न आफू जनताप्रति जवाफदेही छ। यदि भारतमा त्यस्तो हो भने नेपालमा कस्तो छ त भनेर बुझ्नको लागि हाम्रो टिममा आज सबैभन्दा वरिष्ठ र विगत 40 वर्षदेखि पत्रकारिता गरिरहनु भएको मोहन दाई हुनुहुन्छ र हामी चितवनमा यो बहस गर्दैछौँ। त्यसो हुँदा मोहन दाईलाई म एउटा प्रसङ्ग सोधेर चाहिँ यो बहसको सुरुवात गर्न चाहन्छु। चितवन एउटा प्रकरणको लागि कुख्यात थियो कुनै बेला भनौँ, आजभन्दा 20-25 वर्ष पहिलाको कुरा हो। दाइले एउटा देशको देश भन्ने किताबमा एउटा राम्रो राम्रो प्रसङ्ग लेख्नु भएको छ। मेरो अथवा मेरो उमेरको अथवा मभन्दा अगाडिको सबैजनालाई त्यो थाहा पनि छ, ऋतिक रोशन काण्ड भन्ने एउटा कुख्यात काण्ड भएको थियो। त्यसको बारेमा दाइले किताबमा लेखिसक्नु भएको के थियो, त्यसको चितवन साइनो के थियो, त्यहाँबाट सुरु गरौँ दाइ, त्यस पछाडि क्रमशः हामी अगाडि आउँछौँ।
धन्यवाद डाक्टर साहब। 2056-57 सालतिर नेपाल प्रेस इन्स्टिच्युट र पत्रकार महासङ्घ चितवन शाखाले एउटा कार्यक्रम, तालिम कार्यक्रम थियो पत्रकारहरूका लागि, टाँडीदेखि माथि पर्सामा। त्यति बेला पत्रकारिता तालिम यो एक दिन आधा दिन हुँदैन थियो, एक महिनासम्म नारायणीदेखि नवलपरासीसम्मका पत्रकारहरू हुनुहुन्थ्यो। त्यहाँ मैले एक हप्ता जति चाहिँ क्लास लिएको थिएँ। मेरो सेसनहरूमध्ये एउटा थियो जानकारी, आफूले पाएको जानकारी कसरी जाँच्ने, सही हो कि होइन भनेर जाँच्ने थियो। त्यसमा मैले भर्खरै उता एउटा विदेशीले लेखेको किताब पढ्दाखेरि त्यहाँ पत्रकारिताको तालिममा प्रयोग गर्ने एउटा ट्रिक्सलाई मैले चितवनकरण गरेको थिएँ, नेपालीकरण गरेको थिएँ। त्यो चाहिँ के थियो भनेदेखि, मान्नुहोस् हिजो तपाईँले बडा गजबको न्युज लेख्नुभयो, किनभने चितवन कुखुराको राजधानी पनि भनेर चाहिँ भनिन्थ्यो त्यति बेलामा, होइन? त्यहाँ कुखुरामा भाइरस आउन लागेको थियो। तपाईँले भेटेरिनरी डक्टरसँग कुराकानी गरेर त्यो के भन्छ, त्यो भाइरसबाट कुखुरालाई कसरी जोगाउने भनेर भन्ने चाहिँ समाचार लेखेर आउनुभयो। आज तपाईँ अफिस पुग्दाखेरि तपाईँको सम्पादक एकदम रिसाएको रहेछ, बम बम भएको रहेछ। भएछ के भने आज बिहान त्यो भेटेरिनरी डक्टरले फोन गरेर के भनेछ भने, तपाईँको रिपोर्टरले मलाई यसको उपाय के हुन्छ भनेर सोधेको थियो, मैले फलाना औषधि 1000 लिटर पानीमा घोलेर कुखुराको ठुँडोमा लगाइदिनु भनेर भनेको थिएँ, उसले पानीमा मोल्नु भन्ने चाहिँ बिर्सिएछ, लेखेनछ, र चितवनका यति कुखुरा मरे। अब के गर्नुहुन्छ तपाईँ, त्यो रिपोर्टर हो, के गर्नुहुन्छ भनेर छलफल गरेको थियो। धेरैजनाले कुनै के माफी माग्ने, माफी मागेर त्यो कुखुरा बिउतिन्छ? हामी सबैले भनेको। एकजना पत्रकारले चाहिँ के भन्नुभएको थियो भने, त्यही जुन औषधिको नाम लेखेको त्यही आफ्नो मुखमा लगाएर कुखुरा चाहिँ मर्ने। अर्थात् पत्रकारले गरेको गल्ती त्यो सच्याउने अवसरै हुँदैन, होइन, साह्रै ठुलो क्षति हुन्छ। यस्तै कुरा गरेर म फर्किएँ। म फर्किएको केही समय पछाडि यही चितवनबाट ऋतिक रोशनले यसो भन्यो भनेर चाहिँ भन्ने हावा फैलियो। यो नराम्रो कुराको लिड चाहिँ मोफसलले पनि गर्न सक्दो रहेछ। हुँदा हुँदा काठमाडौँको गोरखापत्रले पछि, धेरै पछि के लेख्यो सम्पादकीयमा भने यो ऋतिक रोशनले चाहिँ भन्दै नभनेको कुरा भनेर मान्छे यसमा लागे भनेर लामो अर्ती दिएर लेख्यो। त्यही दिनको मनोरञ्जन पेजमा चाहिँ ऋतिक रोशनले यसो भनौँ यो बदमास भनेर चाहिँ आयो एकै दिनमा। त्यो तालिम भएको एक महिना पछाडि चितवनबाट पत्रकार महासङ्घको सभापति त्यति बेला विष्णु छिमेकी हुनुहुन्थ्यो, उहाँले फोन गरेर ल एक वर्ष पछाडि चाहिँ त्यसको रिभ्यू गर्ने छ, तँ पनि आउनु पर्यो भन्दाखेरि मैले भने तिमी हरियाहरूको मुख हेर्न आउँदिनँ, म आइनँ पनि। अब अहिले हेर्दा त सबै पो हरिया भए जस्तो लाग्छ नेपालभरि पत्रकारहरू।
यसमा म अलिकति के प्रश्न भने कोही साथीहरूले त्यो प्रकरण थाहा थिएन भने चाहिँ यो चितवनबाट सुरु भयो, पछि गएर त्यसले एकदम विध्वंसक रूप लिएर 4 जनाको ज्यान पनि गएको थियो, एकदम ठुलो धनजनको क्षति भएको थियो र नेपालमा मधेसी समुदायलाई सबैभन्दा धेरै प्रहार र नेपालको पहाडी उग्र राष्ट्रवादको सबैभन्दा ठुलो प्रकटीकरण चाहिँ त्यो बेलामा भएको एउटा काण्ड थियो। त्यो चाहिँ चितवनकै केही विद्यार्थीहरूले यहीँको वीरेन्द्र क्याम्पसमा सुरु गरेको काण्ड थियो। अब म मोहन दाईबाट फर्केर सिधै चितवनतिर आएँ। सरिताजी चितवनमा बसेर पत्रकारिता गरिराख्नु भएको छ। यो चितवनको नाम आज हामीले सुरुमै अलिकति अर्कै किसिमले लिन बाध्य भयौँ। सरिताजी, तपाईँले सक्रिय पत्रकारिता गरिराखेको हुँदाखेरि चाहिँ हाम्रो चितवनको पत्रकारिता कति जवाफदेही हुन सकेको छ, सत्तालाई यसले कति प्रश्न गर्न सोधेको छ र आफू चाहिँ जनताप्रति कति जवाफदेही छ?
धन्यवाद जीवन सर। अघि मोहन सरले भनिहाल्नुभयो, त्यो प्रसङ्गबाट सुरु गर्न मन लाग्यो। त्यति बेला चितवनलाई बढी दोषी ठहराइयो। मलाई के लाग्छ भने चितवन दोषी यो अर्थमा भयो कि त्यति बेलाको एफएम रेडियोहरू 24 घन्टे समाचारहरू बजाउँथे र काठमाडौँबाट आउने समाचारहरू चाहिँ चितवनले पनि बजाउँथ्यो। चितवनमा भएका इभेन्टहरूलाई एफएम रेडियोहरूले पनि त्यो इभेन्टलाई बजाउने क्रममा यो काण्डमा चितवन मुछियो। सुरुमा चाहिँ त्यो इभेन्ट जब विद्यार्थीको आन्दोलनको कुरा गर्नुभयो यहाँले, विद्यार्थी आन्दोलनमा भएका कुराहरूलाई उठाउने क्रममा चाहिँ अघि सरले भने जस्तै काठमाडौँबाट आएको समाचारलाई चाहिँ सत्य तथ्यलाई क्रस चेकै नगरिकन यहाँको मिडियाहरूले उठाएको चाहिँ हो। तर पछि फेरि यहीँको मिडियाहरूले नै यो सत्य तथ्यको खोजी गर्नुपर्छ भनेर क्रस चेक गरेर यसलाई सुधारेको पनि चितवनकै मिडियाले हो, चितवनकै पत्रकारहरूले गर्नुभएको हो। कहिलेकाहीँ काठमाडौँले गरेको गल्तीको अफजस चाहिँ चितवनले अथवा मोफसलले पनि खानुपर्छ, किनभने यहाँबाट पठाइएका समाचारहरू कतिपय एडिट गरेर अर्कै ढङ्गले पनि आएका हुन्छन्। हामीले पठाएको एउटा हुन्छ, उहाँबाट एडिट भएर आउँदाखेरि त्यो भाषाहरू चाहिँ अर्को तरिकाले आउँदाखेरि पनि सरले अघि भाषाको कुरा गर्नुभएको थियो, त्यो अब्जस हामीले भोग्नु परेको हुन्छ।
फरक अर्थ लाग्ने गरी।
त्यसैले हामीले मोफसललाई कसरी हेरिराखेका छौँ अथवा मोफसलले गर्ने पत्रकारितामा चाहिँ कतिको विश्वास गरिराखेका छौँ, काठमाडौँले मोफसललाई कसरी थिचिराखेको छ भन्ने कुराहरू पनि कहिलेकाहीँ बहसहरू भइराखेका हुन्छन्।
हस्
जस एकातिर हुन्छ होइन, अब्जसको चाहिँ चितवनले भोग्नु परे पनि फेरि सुधार चाहिँ चितवनले नै गरेको भएर चाहिँ प्रश्नहरू नउठाएको होइन, उठाइएका छन्, केही हदसम्म कमजोरी भएका छन्, त्यसलाई फेरि सुधार गर्दै लगिएको अवस्था नै छ। हरेक नेतृत्व चितवनले नगरेको पनि होइन। अहिले यति नै भन्न चाहेँ।
हस् हस्।
धन्यवाद।
अब म सरोजजीसम्म पुगेँ। सरोजजी युट्युबमा प्रोजेक्ट कुरा भन्ने युट्युब च्यानल चलाउनुहुन्छ र सरोजजीलाई यो कार्यक्रमको लागि हामीले किन पनि छनौट गरेको भने युट्युबको अडियो भिजुअल जर्नलिजम गर्नुभन्दा अगाडि चाहिँ उहाँ यो लेखपढवाला पत्रकारितामा लामै समय काम गरेर यतापट्टि आउनु भएको हो। अब अहिले लिगेसी मिडिया भन्छ, परम्परागत मिडिया र अब न्यू मिडिया, त्यो दुईटाको बिच चाहिँ अब वर्चस्वदेखि अब आर्थिक संसाधनको लागि एक किसिमको प्रतिस्पर्धा चलिराखेको छ। अब यो पुरानोबाट नयाँ ट्रान्जिसन गर्दै गर्दाखेरि र मान्छेहरूले पढ्नुभन्दा बढी यो अडियो भिजुअल हेर्ने त्यो ट्रान्जिसन हुँदै गर्दाखेरि अब जवाफदेहीको समस्या पुरानो युगको त हामीले देखिहाल्यौँ। मोहन दाइले जे भन्नुभयो त्यो चाहिँ फेसबुक युट्युब आउनुभन्दा अगाडिको हो। अनि अब नयाँ युग आइसके पछाडि अझ धेरै मिडिया भइसके पछाडि अझ धेरै मिडियाकर्मी, अझ धेरै पत्रकारहरू एक किसिमले भन्दा स्मार्टफोन हुने हरेक जसो मान्छेले चाहिँ मिडियाको भूमिका खेल्न थाले पछाडि त्यो जवाफदेहीको प्रश्न खोज्न के अरे जवाफदेही खोज्न चाहिँ झनै गाह्रो भएको हो कि जस्तो मलाई लाग्छ। त्यो कोणलाई यहाँले कसरी हेर्नुहुन्छ र आफूले चाहिँ त्यो अडियो भिजुअल जर्नलिजम गर्दै गर्दाखेरि चाहिँ आफू निरन्तर कसरी जवाफदेही भन्ने चाहिँ यहाँको प्रयास कस्तो रहन्छ?
सबैभन्दा सुरुमा त हिजोको दिनमा पत्र पत्रिकाको एउटा फर्मेट थियो, जुन फर्मेट चाहिँ टेक्स्ट हुँदै त्यसपछि अडियो, त्यसपछि भिजुअल हुँदै अब अहिले अनलाइनमा सरेको छ। अब अनलाइनमा पनि अझै फरक तरिकाले चाहिँ सोसियल मिडियालाई, सोसियल मिडिया प्लेटफर्महरूलाई नै न्युजको रूपमा, एउटा न्युज मिडियाको रूपमा हामी आइरहेछ। अब हिजोको दिनमा भन्दा आज नर्मल्ली हेर्दाखेरि अलि बढी इन्फ्लुएन्स छन् यिनीहरू, अलि बढी छिटो छिटो पुग्छन् भन्ने कुरा हुन्छ। तर हिजोको र आजको फरक हेर्ने हो भने हिजोको दिनमा चाहिँ हामीले मिडियालाई रिच गर्न पर्थ्यो, हामीले चाहिँ पत्रिका ल्याउनु पऱ्यो, पल्टाउनु पऱ्यो, टेलिभिजन खोल्नु पऱ्यो, एफएम चाहिँ ट्युन गरेर त्यो स्टेसनमा लगाउनु पर्ने भन्ने हुन्थ्यो। अब आज हरेकजनाको त्यो पुग्नै पर्दैन, मिडिया आफै नै त्यो हाम्रो हात हातमा आएको छ, जसले गर्दाखेरि चाहिँ अलिक चाँडो हिजोभन्दा धेरै तीव्र गतिमा चाहिँ समाचारहरू हामी सबैजनाको हातमा आउन थालेको छ। त्यसमा पनि पढिरहनु परेन, जतिखेर पनि सुनिरहनु पऱ्यो भनेर भिजुअल मिडिया, अडियो मिडियालाई चाहिँ अलिक बढी फेभर गरिरहेको अवस्था छ। तर यो भनिरहँदाखेरि फेरि के कुरा फरक हुँदैन भन्दाखेरि चाहिँ हिजोको दिनमा जति जवाफदेही हुनुपर्थ्यो मिडियाहरू, आजको दिनमा पनि त्यति नै जवाफदेही हुनुपर्छ। अझै बढी जवाफदेही हुन आवश्यक किन छ भन्दाखेरि त गइसके पछाडि त्यसलाई चाहिँ सुधार्नको लागि हामीसँग टाइम हुँदैन। हिजोको दिनमा पत्रिका आयो, भोलिपल्ट फेरि सुधार हुन सक्थ्यो, भुल सुधार दिन सक्ने अवस्थाहरू हुन्थ्यो। अब त त्यो भुल सुधार अलग्गै घुमिरहेको हुन्छ, यतापट्टि चाहिँ त्यो ओरिजिनल न्युज अलग्गै गइरहेको हुन्छ। त्यसले गर्दा पनि अलिक बढी जवाफदेही हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब ऋषिजीसम्म आउँ। ऋषिजी, तपाईँ टेलिभिजन मात्रै छँदाखेरि पत्रकारिता सुरु गर्नुभयो, त्योभन्दा अगाडि अझ रेडियोमा गर्नुभयो, रेडियो टेलिभिजन दुवै गर्नुभयो र अहिले चाहिँ म तपाईँलाई टेलिभिजन भन्दा पनि युट्युबमा अहिले तपाईँलाई धेरै मान्छेहरूले चाहिँ यो अरू सञ्जालहरूबाट स्मार्टफोनबाट त्यसरी सुन्छन् र व्यक्तिगत रूपमा तपाईँको कस्तो पहिचान बनेको छ भने अलिकति धेरै सनसनीपूर्ण विषयहरू पनि छान्ने अनि त्यो सनसनीलाई प्रश्रय दिने खालको पाहुनाहरू पनि त्यसै गरी बोलाउने र कार्यक्रम पनि सनसनीपूर्ण तरिकाले नै चलाउने भन्ने तपाईँको त्यस्तो छ र एक किसिमको अलिक बौद्धिक तब्काहरूले चाहिँ तपाईँलाई अलिकति धेरै सिरियसली नलिने एउटा समस्या पनि देखिन्छ। अनि तपाईँलाई चाहिँ मेरो प्रश्न के भने तपाईँ आफै यति ठुलो मिडिया प्रेजेन्स हुनुहुन्छ, तपाईँ अहिले पनि कति धेरै बिहानदेखि बेलुकासम्म नेपालको सबैभन्दा धेरै दुःख गर्ने मेहनत गर्ने होला ऋषि धमलाजी भन्ने कुरा यहाँ बिहान भइरहेको थियो। काम अन्धाधुन्द भइरहेछ, बिहान उज्यालो भएदेखि बेलुका नसुत्ने बेलासम्म तपाईँ मिहिनेत गरिरहनु भएको छ, आज सकेर पनि तपाईँलाई जाने हतार हुनेछ। कहिलेकाहीँ कतिको उत्तरदायी, कतिको जवाफदायी पत्रकारिता गरियो त नि, हामीबाट कतै अलिकति सोच्न कम, काम गर्न बढी गरिएछ कि, अलि जवाफदेही कम भयो कि, अथवा अलिक गलत ट्र्याकमा गइयो कि भन्ने त्यस किसिमको आत्मबोध, आत्मचिन्तन त्यस्तो हुन्छ कि हुँदैन? तपाईँ आफूलाई कसरी रिफ्लेक्ट गर्नुहुन्छ?
Thank you so much Jeevan क्षेत्रीजी, doctor साहब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो पत्रकारिता टेलिभिजन रेडियो होइन, म प्रिन्ट मिडियाबाट आएको मान्छे। 2046 सालको जनआन्दोलनमा म जेनजी पुस्ता थिएँ, 14 वर्षको उमेरमा नेपालको पत्रकारितामा आएको मान्छे। समालोचना दैनिकमा म काम गर्थेँ प्रजातन्त्रको लागि, प्रजातन्त्र चाहिन्छ, प्रजातन्त्र ल्याउनुपर्छ भनेर 14 वर्षको उमेरमा पत्रकारिता सुरु गर्ने मान्छे म। त्यतिखेर नेपाली पत्रकारितालाई ढुङ्गे युग भने पनि हुन्थ्यो। लेटर प्याड हामी त्यसै लेख्दाखेरि लेटर प्याडमा छापिन्थ्यो होइन, हामी गएर टाइपिङ गर्थ्यौँ, लेख्थ्यौँ होइन। त्यो पत्रकारिता र आजको टेक्नोलोजीले एकदम भरिपूर्ण पत्रकारिता, एकदम अहिलेको पोख्त युवाहरू हरेक कुरा टेक्नोलोजीले जानेको बुझेको अध्ययन गरेको पुस्तासम्म आइपुग्दाखेरि नेपाली पत्रकारिताको कुरा गर्दाखेरि मैले सबै विधाहरू काम गरेको छु पत्रकारितामा। किन भन्दाखेरि मैले पत्रिकामा काम गरेँ, सबै पत्रिकामा काम गरेको छु मैले, रेडियोमा काम गरेँ, टेलिभिजनमा काम गरेँ र अहिले पनि सोसियल मिडियामा पनि म काम गर्छु। म एउटा श्रमजीवी पत्रकार पनि हुँ र 4-5वटा मिडियाको म नेतृत्व पनि गर्छु र मेरो पत्रकारिता भनेको भुइँ मान्छेको लागि हो। म एकदम गरिब असहाय दुखी जनताको पीडाहरूलाई छ नि धेरै मात्रामा ठाउँ दिने र अहिलेको अवस्थामा भन्यो भने हाम्रो देशमा मैले चाहिँ 46 सालको जनआन्दोलनदेखि अहिलेको जेनजी आन्दोलनसम्म आइपुग्दाखेरिको पहिलो इन्फर्मेसन पब्लिकलाई दिने मान्छे म हो। इन्फर्मेसन कुरा सही सूचना, त्यो सूचनाले समाजलाई कति प्रभाव पार्यो, कति त्यो सूचनाले चाहिँ आज मान्छेहरू कति आश्वस्त भए, कति त्यो सूचनाबाट मान्छेहरू खुसी भए। तपाईँले भन्नुभयो इन्टेलेक्चुअलिटीको कुरा गर्दाखेरि, पत्रकारिताको बौद्धिकताको कुरा गर्दाखेरि म 10 घन्टा भाषण गर्न सक्छु, तर त्यो पत्रकारिता एउटा गाउँमा किसानले बुझ्दैन। म त किसानको लागि एकजना किसानले चाहिँ मलाई बिहान सुनेर ऋषि धमलाले के बोल्छ रेडियोमा आज बिहान 6 बजे नेपाली बहसमा, त्यो किसानको लागि म पत्रकारिता गर्छु। नीति निर्माताको कुरा गर्दाखेरि, वैचारिक बहस गर्दाखेरि तपाईँले मलाई भन्नुभयो जीवन सर, होइन, नेपालमा मैले सुरु गरेको पत्रकारिता म कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर 14 वर्षको उमेरमा पत्रकारितामा आएको मान्छे।
आत्मचिन्तन।
कृष्णप्रसाद भट्टराई जो होइन कसैले अन्तर्वार्ता दिनुहुन्थेन, अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर महाभारत पढ्थ्यो।
ऋषिजी
किशोर नेपाललाई सुन्नुहोस् है, म भन्दैछु तपाईँलाई यसको कहानी, किनभने तपाईँले भन्नु नि त किशोर नेपाल हरिहर बिरहीले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिन नसक्दाखेरि मलाई बोलाएर उहाँले कृष्णजीले अन्तर्वार्ता दिनुहुन्थ्यो।
हो, हो, यसको रिफ्लेक्सनको बाटो, आत्मचिन्तनको बाटो कहिले सोधेको थिएन।
होइन, आत्मचिन्तन कुरा गरेँ मैले भने मेरो पत्रकारिताको कुरा गरेँ, तपाईँले भन्नु नि उत्तरदायित्व र जिम्मेवारिताको कुरा गर्ने हो भने नेपाली पत्रकारितामा मैले जतिको म दाबी त गर्दिनँ, कमी कमजोरी मैले पनि गरेँ होला, म भगवान् होइन, होइन म पनि मानवै हुँ, कमी कमजोरी मैले गरिनँ भनेर जीवन क्षेत्रीको अगाडि म भन्दिनँ, मोहन मैनालीको अगाडि म भन्दिनँ, होइन।
हो, त्यसमा।
तर नेपाली पत्रकारितालाई सुधार गर्नुको लागि, नेपाली पत्रकारितालाई सही ट्र्याकमा ल्याउनको लागि र नेपाली पत्रकारितामा भएका विकृति विसङ्गतिहरूलाई पनि सत्य तथ्य र समाचार सम्प्रेषणको माध्यमबाट जनतालाई सही सूचना दिनको लागि नेपालका राज्य संस्थाहरूलाई तपाईँलाई एकदम मुटु ढुक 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 हुने गरी समाचार प्रवाह गर्ने गरी ऋषि धमलाले एउटा समाचार लेखिसकेपछि त्यो समाचारले सोसाइटीमा छ नि धेरै प्रभाव परेको छ। र म आज घोषणा गर्न चाहन्छु, 2059 साल चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सव थियो। राजाको प्रधानमन्त्री लोकेन्द्र बाबु चन्द, जनसरकारको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। मेरो उत्तरदायित्वको कुरा गरेँ, मैले जिम्मेवारी कुरा गरेँ। जीवन सर, मैले लोकेन्द्र बाबु चन्द र बाबुराम भट्टराईलाई एक ठाउँ राखेर दिगो शान्तिको लागि तपाईँहरू हात मिलाउनुहोस् भन्दाखेरि 7 दिनभित्र लोकेन्द्र बाबु चन्दको जाहिर गयो मेरो पत्रकारिताले कारणले।
ल हस् हस्, अहिले यति रोक्यौँ। मोहन दाईमा आएँ म फेरि। मोहन दाई, यो हामीमध्ये सबैभन्दा लामो समयसम्म यहाँले हेर्नुभयो, 40 वर्षको अन्तरालमा यो जवाफदेहीको कोणमै हामी फेरि फर्किन्छौँ। एउटा रिफरेन्स त हामीले अघि सुरुमै आइहाल्यो, ऋतिक रोशन काण्ड भयो। तर जेनरली पनि मैले दाईलाई यो प्रश्न किन सोधेको भने दाईले आफूले पत्रकारिता गर्ने बाहेक चाहिँ एक किसिमको वाचडगको रूपमा दाईले तालिमको कुरा अघि गरिहाल्नुभयो। देखेको देश भन्ने दाईको किताब यदि कसैले नपढ्नु भएको छ भने त्यसमा पत्रकारिता सम्बन्धी एउटा अलग्गै सेक्सन नै छ। त्यसमा 4-5वटा निबन्धमध्ये त्यो एउटामा ऋतिक रोशन प्रकरणको किस्सा छ। अनि यो 40 वर्षमा यो सूचना प्रविधि अनि जुन यो पुस्ताको कुरा गर्नुभयो उहाँले, एउटा पछि अर्को, अर्को पछि अर्को, जुन हाम्रो प्रविधिको पुस्ता, त्यो सँगै जवाफदेहीको अवस्था चाहिँ अलि सप्रिँदै गएको हो कि अझ खस्किँदै गएको हो कि, त्यो ट्रेन्ड चाहिँ कस्तो देख्नुहुन्छ दाइ?
अब 46 सालसम्म त हाम्रोमा निरङ्कुशता थियो होइन। त्यहाँ प्रेस भनेको सरकारले जे चाहन्छ त्यही नै गर्ने हो होइन, त्यो किसिमको थियो भनेदेखि अर्कोतिर कस्तो खालको थियो भन्दाखेरि मिसन पत्रकारिता भनेर भनिन्थ्यो होइन। केही पेपरहरूलाई छोडेर अरू बहुदलीय व्यवस्था स्थापनाका लागि अथवा त्यसमा काम गरिरहेका राजनीतिक दलहरूलाई सहयोग गर्ने किसिमले गरिन्थ्यो। खासै जनताको लागि पत्रकारिता भनेर भन्ने चाहिँ त्यति मात्रामा फस्टाउन सकेको थिएन। केही एक दुई चाहिँ अलिकति स्वतन्त्र खालका चाहिँ थिए होइन। त्यसपछि प्रजातन्त्र आइसकेपछि हाम्रोमा अलिकति जिम्मेवार पत्रकारिता, जसले स्टेटलाई होइन जनताका कुरा चाहिँ लिएर आउँछ, जनताका समस्यालाई चाहिँ अगाडि बढाउँछ, यस्तो किसिमको चाहिँ एउटा चलन थियो। एउटा पत्रकारितामा अथवा अन्त पनि के भनिन्छ भनेदेखि पत्रकारिताले गर्ने काम चाहिँ मान्छेका दुईटा खालका आवश्यकता पुरा गर्नुपर्छ। एउटा निड टु नो, मान्छेलाई जे कुरा नजानी हुँदैन त्यो कुरा चाहिँ थाहा दिने। अर्को खसखस टु नो होइन, कुनै कुरा जान्न खसखस लागेको जुन नजान्दाखेरि मलाई केही फरक पर्दैन होइन। इन्डियाको को एउटा चाहिँ हिरोइनले बिहे गरेन, अब मलाई निम्ता त आउने होइन नि, म किन अब बिहे गरेन गरेन कहिले गर्छिन्, मलाई त्यो चासोको कुरा हुँदैन होइन। तर यता बिस्तारै आउँदै जाँदाखेरि हामीले फेरि बिचमा के भोग्यौँ भनेदेखि फेरि निरङ्कुशता भोग्यौँ। 58 सालमा सङ्कटकाल लागिसके पछाडि हामीले निकै धेरै सङ्कट चाहिँ भोग्नु पर्यो पत्रकारिताको कुरा गर्दाखेरि। त्यति बेलामा मैले एउटा डकुमेन्ट्री बनाएको थिएँ, यहीँ जोगीमाराका मान्छेहरू कालीकोटमा गएर मारिएको, त्यो एउटा फिल्म फेस्टिभलमा देखाउँदाखेरि एकचोटि प्रिमियर गरियो अनि त्यसपछि त्यो काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलको कन्क्लुडिङ फिल्म पनि त्यो थियो। त्यो नदेखाउनलाई यति ठुलो दबाब आयो कि बिचमा चाहिँ हामीले अलिकति सम्झौता गर्नु पर्यो।
20 सेकेन्ड अडियो चाहिँ म्युट गर्नुपर्ने र त्यति बेलामा कमल पोखरीको चाहिँ इन्सपेक्टर साहब त्यहीँ बसेर सोझो चाहिँ हेडक्वार्टरमा चाहिँ गर्नुहुन्थ्यो होइन, उहाँले चाहिँ रिपोर्टिङ गर्नुहुन्थ्यो। र मेरो काम चाहिँ के थियो भन्दाखेरि अगाडि टेक्निकल डिरेक्टरलाई हो यहाँनिर चाहिँ मेरो डकुमेन्ट्रीको अडियो म्युट गर भनेर भन्ने। अडियन्सले त्यो थाहा पाए। पछि सोधे क्वेसन, मलाई त्यो अलिकति थाहा थियो किनभने त्यो म्युट गरेको त थाहा भइहाल्यो। यताबाट सोद्धाखेरि मैले जवाफ चाहिँ तयार गरेँ। कसरी तयार गरेँ भन्दाखेरि त्यो बिचमा किन अडियो आएन भनेर भन्नुभयो। मैले के भने भनेदेखि यो अलिक अगाडिसम्म त सिस्टम ठिकै थियो, तर त्यो बेला बिग्रियो। त्योभन्दा पछाडि मैले के भन्नुपर्ने थियो भनेदेखि तर त्यो सिस्टम भनेको यहाँको साउन्ड सिस्टम हो कि देशको राजनैतिक सिस्टम हो, त्यो चाहिँ नसोध्नुहोस् भनेर भन्नुपर्ने थियो। तर उहाँ सैनिकहरू उभिएको देखेपछि मैले त्यो भन्न सकिनँ।
सङ्कटकालको कुरा थियो दाइ।
सङ्कटकाल त सिद्धिसकेको थियो, तर त्यसको असर चाहिँ बाँकी नै थियो होइन।
ए ओके, हो
हामीले त्यो अवस्था पनि भोग्नु पर्यो। पछि हाम्रो के भन्छ वीरेन्द्र ज्ञानेन्द्र सरकारको पालामा त आएर यो राख यो नराख भनेर चाहिँ भन्ने नै पनि गरे होइन। हामीले त्यो भयौँ। र लडाइँको बेलामा हामीले दुईटा किसिमको चाहिँ नेपालमा प्रेसले समस्या भोग्नु पर्यो। एउटा अथोरिटेरियनबाट निरङ्कुशहरूबाट पनि दमित हुनु पर्यो, अर्को कम्युनिस्टहरूबाट पनि दमित हुनु पर्यो होइन। यो अवस्था भोग्दै गयौँ। यता पछाडि आउँदै जाँदाखेरि अब जिम्मेवारीको कुरामा गर्दाखेरि हामी केही त हामीले राम्रो काम गरेका छौँ। जस्तै अहिलेका राजनैतिक दलहरूले गरेका फट्याइँहरू, भ्रष्टाचारहरू, नगरेका गर्नुपर्ने कामहरूको बारेमा उदाङ्गो पार्ने काम मूलत मेन स्ट्रिमबाट नै ल्याएको हो होइन। कसैलाई 4 महिना 5 महिना 6 महिनासम्म चाहिँ अध्ययन गरेर ल्याउने चिज त इन्डिभिजुअली सक्दैन होइन, त्यसमा त ग्रुपले नै गर्छ। त्यो काम चाहिँ त अलिकति गरेको हो। तर हाम्रोमा मूल चलन चाहिँ के भयो भन्दाखेरि राजनीति गर्ने मान्छेहरूलाई नै केन्द्रमा राख्ने चलन आयो, जुन पञ्चायतदेखिको चाहिँ परम्परा हो। म राजनीति गर्ने मान्छे भएँ, यहाँ आएँ भनेदेखि उहाँले 10 चोटि भनेको कुरा पनि चाहिँ गर्ने, जुन पत्रकारिताको सामान्य परिभाषाभित्र पर्दैन, नयाँ कुरा केही भयो भने त भन्ने। अर्को एउटा हामीले हाम्रो सभ्यतालाई नै चोट पुर्याउने काम के गर्यौँ भनेदेखि म राजनैतिक दलको नेता भएँ, मैले अर्कोलाई गाली गरेँ भनेदेखि त्यो गाली गरेको कुरा आम मान्छेसँग चाहिँ पुर्याउने। उसले त 4 जना मान्छेको अगाडि गाली गरेको थियो, तर हामीले त्यो चाहिँ सबै अर्थात् गाली गलोजलाई चाहिँ प्रश्रय दियौँ। कसैले फलानाले भ्रष्टाचार गर्यो भन्यो भनेदेखि त मैले त्यसमा इन्भेस्टिगेसन गरेर गरेको रहेछ भनेदेखि बाहिर पो ल्याउनु पर्ने कुरा हो त। तर फलानाले भ्रष्टाचार गर्यो भनेर भनिदियो, उसले उसलाई भनेर भनिदियो, अनि त्यो एक किसिमको के भन्छ राति अलि ढिलोसम्म जाँड खाएर बसेको बेलामा जुन खालको झगडा हुन्छ त्यही झगडालाई हामीले मिडिया भनेर चाहिँ गर्ने हो। मिडियाको एउटा काम के पनि हो भनेदेखि 24 घन्टामा भइराखेका जति पनि गतिविधिहरू छन् देशभरि भएका अन्तर्राष्ट्रिय रूपमा पनि भएका मध्ये आम पाठकलाई के कुराको चासो छ त्यो कुरा मात्रै चाहिँ दिने हो नि त। नभए 24 घन्टा भएको कुरा बताउनलाई त 24 घन्टामा यति विघ्न मान्छेले गरेको कुरा गर्नलाई त 24 इन्टु कति घन्टा चाहिँ चाहिन्छ नि त हामीलाई। त्यो काममा अर्थात् सिलेक्सनमा देशका लागि के चाहिने, जनताका लागि के चाहिने भनेर भन्ने कुरामा चाहिँ हामी अलिकति कम भयौँ।
हुन्छ, हस्। अनि खास गरी डिजिटल एजमा के छ भन्ने हामी अर्को राउन्डमा आउँछौँ। के अरे सरिताजी, अब हामी फेरि मोफसलको चितवनको पत्रकारिताको कुरा गरौँ। चितवनको समस्या व्यक्तिगत रूपमा हेर्दाखेरि म के देख्छु भने जसलाई जवाफदेही बनाउनु पर्ने हो, चितवनमा बस्दै गर्दाखेरि हामीले काठमाडौँलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, सेना प्रमुखलाई भन्दा पनि पहिलो प्राथमिकता चाहिँ यहाँको महानगरलाई चाहिँ प्रश्न सोध्ने चाहिँ त्यहाँबाट सुरु गर्नुपर्ने जस्तो लाग्छ। एउटा हालसालैको उदाहरण दिउँ, के अरे यहाँ नारायणी नदीको किनारमा महोत्सव चल्यो, अब महानगरको मेयरको पार्टीको कोही मान्छेले त्यसको ठेक्का पायो, 10-15 लाख 20 लाख कति कमायो, फोहोर जति चाहिँ त्यहीँ लगेर जलाइदियो, नदीको किनारमै जलायो, पर्यावरण विनाश भयो। तर त्यो कुरा चाहिँ सानो सानो कतै कतै हामीले टुक्रा टाक्री फेसबुकमा मात्रै हेर्न, केही अभियन्ताको मात्रैमा हेर्नमा सीमित भयो। हाम्रो स्थानीय पत्रकारिताले चाहिँ एउटा पालिकासम्मलाई पनि ढङ्गसित प्रश्न सोध्न किन नसकेको होला?
धन्यवाद जीवन सर। यो चितवनको पत्रकारिता मैले अघि नै पनि भनेको थिएँ, काठमाडौँ केन्द्रित भइदियो होइन। काठमाडौँ केन्द्रित यो अर्थमा कि काठमाडौँले के खोज्छ र काठमाडौँले चाहिँ कसरी चाहिँ आफ्ना रिपोर्टरहरूलाई उनीहरूले काम लगाउँछ, अझ भनौँ त्यो रूपमा चाहिँ गएको पनि देखियो। तर यो भन्दैमा यहाँको पत्रकारहरूले फेरि यो विषय उठाउँदै नउठाएको होइनन् भन्न चाहिँ यो चाहिँ म मान्दिनँ। किन मान्दिनँ भने यो विषयलाई चाहिँ भरतपुर महानगरपालिकामा चितवनका पत्रकारले नउठाएका होइनन्, आएको पनि छ।
उठाएको पुगेन कि भनेको मैले
चितवनमा विशेष गरी नारायणी नदीमा भएको फोहोरको कुरालाई चाहिँ बिबिसीदेखि लिएर कान्तिपुरसम्म र गोर्खापत्रसम्म पनि फ्रन्ट न्युजमा आएका छन्। अहिलेको अस्तिको प्रसङ्गमा नआएको भन्ने कुरा चाहिँ केही कुरा आएका छन्, नआएका होइनन्। यसको अध्ययन हुँदैछ अथवा रिसर्च पनि हुँदैछ। अभियन्ताहरूले पनि पत्रकारहरूसँग गर्ने सहकार्य जुन रूपमा गर्नुपर्ने थियो त्यो सहकार्य पनि नभएको होला, अथवा समाचार नै आएन किन उठाउनु भएन भन्ने कुरा चाहिँ होइन, प्रश्न नभएको होइन। महानगरपालिकालाई पनि पटक पटक यो विषयमा प्रश्न पनि सोधिएको छ, स्थानीय मिडियाले पनि सोध्नु भएको छ र काठमाडौँबाट पनि जुन मूलधारको मिडियाहरू छन् मिडियाहरूमा पनि यहाँबाट पठाइएका छन्। तर यो पठाइएका छन् भन्दैमा तपाईँले भने जस्तो जुन रूपमा आउनुपर्ने हो त्यो रूपमा चाहिँ अहिलेको सन्दर्भलाई नआएको चाहिँ हो। यो हामीले पनि जिम्मेवारी बोध गर्नै पर्छ। कतिपय अवस्थामा कस्तो हुन्छ भने पत्रकारिता गरिरहँदाखेरि हामीले सबै क्षेत्रको यहाँ मिसन पत्रकारिता, बिट पत्रकारिता भन्ने छैन, सबै क्षेत्रको समाचारहरू लेखिरहँदाखेरि केही ओझेलमा चाहिँ पक्कै पनि परेको होला। तर यो विषय छोडियो अथवा काठमाडौँलाई मात्रै केन्द्रित गरियो, चितवनको स्थानीय कुराहरूलाई, स्थानीय समस्याहरूलाई उठानै गरिएन भन्ने कुरातर्फ बहस गयो भने फेरि यहाँ गरिएको अथवा यहाँ बसेर काम गरिरहने पत्रकारहरूले गरिरहेको मूल्याङ्कनको चाहिँ अवमूल्यन हुन्छ होला भन्ने लाग्छ। किनभने ठुला ठुला मिडियामा काम गर्ने, अन्तर्राष्ट्रिय स्तरसम्म मिडियामा काम गर्ने पत्रकार दाजुहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूले निकै मिहिन ढङ्गले यो विषयलाई उठाउनु पनि भएको छ र भरतपुर महानगरपालिकालाई प्रश्न सोध्ने कुरा चाहिँ सोधिराखिएको छ। कति जवाफदेही बन्यो महानगरपालिका, कति बनेन भन्ने अर्को पाटो होला। तर कस्तो छ भने काठमाडौँको मिडियाले आएर सोधियो भने भयङ्कर ठुलो गर्यो भनेर भन्ने देखिने, चितवनको सिनर्जी एफएमले, कालिका एफएमले अथवा चितवन पोस्टले उठाएको कुरालाई चाहिँ यो सानो मिडियाले गरेको त हो नि भनेर अलिकति कम रूपमा लिने अथवा त्यसलाई त्यति धेरै महत्त्वको रूपमा नलिने पनि गरिएको हो कि कहिलेकाहीँ त्यो भान पनि हुन्छ। त्यसैले चाहिँ यहाँ उठेका छन्, यी उठेका विषयलाई चाहिँ सत्य तथ्य र जवाफदेही रूपमा र अलिकति रिसर्च गरेर उठिएका कुरालाई चाहिँ हामीले स्थानीय स्तरबाट अथवा नागरिक अभियन्ताहरूले जसरी पनि यो विषयलाई अगाडि बढाइरहनु भएको छ, सरसफाइकै क्षेत्रमा अगाडि यो मुद्दाकै रूपमा गइराखेको कुराहरूलाई पनि पत्रकारहरूसँग पनि नागरिक समाजले अथवा यो विषयमा काम गरिरहने अभियन्ताले चाहिँ कसरी समन्वय गर्नु भएको छ, कसरी सहकार्य गर्नु भएको छ त भन्ने पनि प्रश्न आउँछ।
समन्वय।
त्यसैले समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्छ र यो विषयलाई चाहिँ हामीले महत्त्वका साथ हेरिनुपर्छ र जवाफदेही बन्नुपर्छ भन्ने कुरामा चाहिँ दुई मत छैन।
हस् हस्, जवाफदेही बनाउन मिडियाले प्रयास गर्यो कि गरेन भन्ने एउटा हाम्रो आजको छलफलको विषय हो।
धन्यवाद।
तर प्रयास गर्दा गर्दै पनि जवाफदेही भयो कि भएन भन्ने अर्को प्रश्न चाहिँ फेरि स्थानीय निकाय सत्ता शक्तिमा हुनेसित ठोक्किन्छ। यहाँले भनेको कुरा ठिकै हो। सरोजजी, अब गुड यसको केन्द्रमा भएको हाम्रो यो पुरानो न्यू मिडियाको कुरा गर्दै गर्दाखेरि त्यसको केन्द्रमा भएको विषयमा कुरा गरौँ। यो ऋषिजीसँग पनि जोडिन्छ, किनभने उहाँ मैले अघि नै भनिहालेँ अहिले सबैभन्दा धेरै उहाँलाई चाहिँ मान्छेले युट्युबबाट हेर्छन् होला भनेर तपाईँहरू दुईजनालाई लाग्ने के अरे काम लाग्ने प्रश्न छ। युट्युब यस्तो मिडिया हो जसमा चाहिँ भ्युज सङ्ख्या चाहिँ सर्वे सर्वा जस्तो सबैको एउटा अर्जुन दृष्टि कहाँ भन्दाखेरि के गर्यो भने भ्युज आउँछ। त्यसले गर्दाखेरि के भएको छ भने चाहिँ कुनै एउटा सम्भावित सनसनीपूर्ण जुन कुरा हो त्यसमा चाहिँ युट्युबमा पत्रकारिता गर्छौँ भन्ने साथीहरू 5-7 जनाको 10 जनाको एक महिनाको अन्तरमा चाहिँ उही विषयमा अलिअलि फरक फरक थम्बनेल बनाएर विषयहरू आइरहने। तर अरू एकदमै तपाईँ हाम्रो जीवन मरणसँग जोडिएका प्रश्नहरू जस्तो कि क्लाइमेट चेन्ज, क्लाइमेट क्राइसिस, त्यो खोज्यौँ भने नेपालमा कुन युट्युबरहरूले कतिवटा बनाएको कति भिडियो पाइन्छ हामीले, त्यसले गर्दाखेरि कतै हामी अब एकाउन्टेबिलिटी गर्ने प्रश्न सोध्ने कुरा त एक ठाउँमा छ, तर प्रश्न नै हामीले विषय नउठाएको कारण त्यो विषय नै निषेध हुने पनि त अर्को जोखिम देखिन्छ नि त। केही केही कुरा जे चल्ला जस्तो जेले चाहिँ सस्टेन गर्ला जस्तो फेरि भ्युज नभयो भने त्यो एडभर्टाइजिङ डलर आउँदैन, त्यो नआयो भने सस्टेनेबल पनि नहुने हो कि। यो बिजनेस मोडलसित जोडेर चाहिँ अनि त्यो एकाउन्टेबल मात्रै नभएर रिस्पोन्सिबल जर्नलिजम पनि त्यो कसरी गर्ने होला, त्यो कुराको त्यो भ्युज ल्याउने प्रेसर अनि यता अलिकति जिम्मेवार पत्रकारिता गर्ने प्रेसर, त्यो दुईटालाई कसरी यहाँले सन्तुलन मिलाउने प्रयास गर्नुहुन्छ?
अब यो डिजिटल युगमा आइसके पछाडि चाहिँ खास गरी फेसबुकमा वा युट्युबमा जर्नलिजम गरिरहँदाखेरि चाहिँ एउटा कुरा जुन तपाईँले भन्नुभयो नि अघि भ्युजको खेल भनेर, अहिले पछिल्लो समयमा हेर्ने भने त्यही नै भइरहेछ। किनभने अब त फेसबुकले पनि मोनिटाइज गरिरहेछ, जति धेरै मान्छेले हेऱ्यो त्यति धेरै कुराहरू, त्यति धेरै पैसा आउने खालको वातावरण भइरहेछ। अब ठ्याक्कै अहिले योभन्दा अगाडि तपाईँले क्वेसन गर्नुभएको क्वेसन चाहिँ चितवनको कुरा किन त्यति धेरै आएन भनिरहँदाखेरि चाहिँ अब हरेक, मैले त्यो कुरा पनि जोड्न खोजेँ यहाँनिर, हरेक ठाउँमा भएको, चाहे त्यो चितवनमा होस्, विराटनगरमा होस्, दमकमा होस् वा यतापट्टि बझाङमा भएको हरेक मिडियाले चाहिँ अब के कम्पिटिसन गरिरहेछ भन्दा चाहिँ मेरो सोसियल मिडियामा बढी रिच कसरी पुग्छ भन्ने कुरामा। किनभने हरेक एफएमको अहिले एफएमले आफैमा अनलाइन आफ्नो फेसबुकमा होस् वा अरू हिसाबमा चलाइरहेछ, पत्र पत्रिकाले त्यो अनुसार चलाइरहेको हुन्छ, वा नभए पनि त्यो पत्रकारले चाहिँ आफ्नो रिच त्यसमा बढाउन खोजिरहेको छ, जसले गर्दा चाहिँ उसलाई पनि अब सेन्सेसनल कुरा चाहियो, उसलाई पनि धेरै मान्छेले हेर्ने कुरा चाहियो। अनि धेरै मान्छेले के कुरा हेर्छ भन्दा त रिसको कुरा, आक्रोशको कुरा वा देशैभरिका मान्छेहरूले, अब चितवनको मात्रै मान्छेले हेऱ्यो भने त त्यो कति चाहिँ मान्छेले हेऱ्यो र यति मान्छेले हेऱ्यो भन्ने हुन्छ। त्यो भएर देशभरि देखाउनु छ सबैलाई। त्यो भएर यस्तो खालको इस्युजलाई चाहिँ त्यो पत्रकारले उठाइरहेको छ वा त्यो मिडियाले उठाइरहेको छ जुन चाहिँ देशभरिका मान्छेले हेरोस्, अझै संसारभरिकै नेपालीले हेरोस् भन्ने हिसाबमा भइरहेछ। र त्यही कुरा हामीमा पनि लागु हुन्छ। मैले नै पनि बनाएको कन्टेन्टहरू चाहिँ, जस्तो मैले हिजो एउटा कन्टेन्ट रिलिज गरेको छु, सुरुङ्गा भन्ने, झापाको सुरुङ्गा भन्ने ठाउँ चाहिँ किन कसरी चाहिँ बन्द निषेधित क्षेत्र भयो त त्यो भनेर एउटा कन्टेन्ट हामीले बनाएको छौँ। त्यो चाहिँ अघि सरले भने जस्तो चाहिँ निड टु नो, त्यो चाहिँ जान्न जरुरी छ मान्छेलाई, त्यो कुरा चाहिँ जान्न जरुरी छ भनेर हाम्रो टिम नै फिल्डमा गएर चाहिँ हामीले त्यो भिडियो बनायौँ। त्यो भिडियोको तपाईँले भ्युज हेर्नुहुन्छ भने 50,000 60,000जना मान्छेले हेरेका छन्। तर त्यही टाइममा हामीले केही अगाडि चाहिँ कोही एकजना यस्तो व्यक्तिमा कन्टेन्ट बनाएको थियौँ जुन कन्टेन्ट चाहिँ नेपालीहरूलाई जान्न जरुरत थिएन। विजय साई चिन्नुहुन्छ नि होइन, विजय साईको बारेमा भिडियो बनाएको थियौँ हामीले। सो विजय साईको बारेमा बनाएको भिडियो यही टाइममा, यति नै टाइममा चाहिँ 300,000भन्दा बढी मान्छेले, 3 लाखभन्दा बढी मान्छेले चाहिँ यही ड्युरेसनमा हेरिसकेका थिए। सो मेरो लागि त पर्सनली मेरो लागि फाइदा भनेको त विजय साई जस्तो व्यक्तिमा कन्टेन्ट बनाउनु फाइदा हो नि त, मेरो लागि त दुर्गा प्रसाई जस्तो व्यक्तिमा बनाउनु कन्टेन्ट फाइदाजनक हो। सो त्यो भएर चाहिँ अनि फेरि अर्को पाटो हामीले के बिर्सिरहेको छौँ भन्दाखेरि चाहिँ मेन स्ट्रिममा भएका पत्र पत्रिका चाहिँ बिजनेस हो, यो चाहिँ बिजनेस हाउसेस हो, यिनीहरूले चाहिँ पैसा पनि कमाउनुपर्छ, एफएमहरूले पैसा पनि कमाउनुपर्छ किनभने कर्मचारी पाल्नुपर्छ भन्ने हुन्छ। तर अब अहिलेको समयमा आएर हाम्रो जस्तो अनलाइन पनि चाहिँ एज अ बिजनेसको रूपमा अगाडि बढिरहेको छ, किनभने मेरो अनलाइनमा 7जना मान्छेले फुल टाइम जागिर गर्छ। सो मेरो युट्युब चल्नको लागि 7जना मान्छेले काम गर्छ। सो 7जना मान्छेलाई तलब दिनु पऱ्यो, अफिस राख्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, सबै कुराहरू हुँदै हुँदाखेरि चाहिँ अब मलाई पनि चाहिँ बाध्यता के हुन्छ भन्दा सकेसम्म बढी पैसा कसरी कमाउनु पर्ने भन्ने हुन्छ। माइक उठाउँदै गर्दा थाहा पाएँ मैले मेरो समय सकिरहेको भनेर, तर म जोडिहाल्छु थोरै कुरा। सो तर मैले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ भ्युज मात्रै जरुरत हो कि म जे को लागि गर्नको लागि आएको त्यो कुरा पनि जरुरत छ त। सबैभन्दा सुरुमा त प्राथमिकता त त्यो हुनु पऱ्यो, किनभने मैले जतिसुकै उफ्रिरहे पनि चाहिँ, मैले जतिसुकै कराइरहे पनि म जे को लागि आएको त्यो कुरा भएन भने त अर्थ छैन। किनभने म आएको भनेको त जनतालाई चाहिँ जानकारी बाँड्नको लागि आएको, जनतालाई जे कुरा जान्नु, किनभने मेरो फर्स्ट भिडियो तपाईँले हेर्नुभयो भने स्कुलको ब्याग किन भारी हुन्छ भनेर भनेको थिएँ कि मैले। सो त्यो मलाई जान्न मन लागेको कुरा थियो अनि मेरो अरूले पनि जान्न जरुरत छ भनेर। सेकेन्ड भिडियो डक्टरको ह्यान्डराइटिङ किन नराम्रो हुन्छ भनेर बनाएको थियो होइन। सो यसरी यसरी त्यो भनेको मलाई चाहिँ के छ भन्दाखेरि चाहिँ म आफूले जानेको कुरा अरूलाई सेयर गरौँ, मैले खोजेको कुरा अर्कोलाई सेयर गरौँ भनेर आएको। तर त्यो ड्युरेसनमा चाहिँ अब प्रोडक्सन कस्टका कुराहरू जोडियो, एउटा भिडियो बनाउन 15,000भन्दा बढी पैसा खर्च हुन्छ। सो त्यो पैसा उठाउनु पर्ने हुन्छ। सो त्यो हुँदाखेरि भ्युजको पनि लोभ छ, एट अ सेम टाइम चाहिँ कसरी चाहिँ आफ्नो काम गर्ने भन्ने पनि छ। मैले यसमा अर्को एउटा लाइन जोडेँ यसमा चाहिँ, त्यो भनेको चाहिँ अब हामी जस्तोले हामीले चाहिँ कसरी ब्यालेन्स गर्छौँ यसमा भन्दाखेरि चाहिँ हामीले दुईवटा तिनवटा क्याटेगोरीमा चाहिँ हाम्रो कन्टेन्टहरूलाई डिभाइड गरेर आउँछौँ।
हस्
एउटा भनेको चाहिँ मान्छेहरूलाई हामीले के कुरा बताउन जरुरी छ जसको भ्युज नभए पनि फरक पर्दैन। हामीले ग्लेसियर पग्लिरहेछ भनेर हामीले भिडियो बनाएको थियौँ, त्यो भिडियोमा भ्युज आउँदैन होला भनेर सोचिरहेको थियौँ, त्यसमा भ्युज आइदियो। सो बताउन मन लागेको कुरामा भ्युज आउँदा खुसी लाग्छ होइन। सो तर अर्को फेरि हाम्रो बाध्यता भन्नुहोस् वा तपाईँहरूको भ्युइङ प्याटर्न भन्नुहोस्, तपाईँहरूले चाहिँ हामीले सुरुङ्गा जस्तो भिडियो हेरिदिनु भयो भने त अझै धेरै भिडियो बनाउँछौँ नि त होइन, किनभने फिल्डमा जाँदाखेरि त 10 गुणा बढी खर्च भइरहेको हुन्छ।
हस् हस्
सो त्यो दुइटै कुरा हो त्यसमा।
हस् हस्, धन्यवाद ऋषिजी। अब तपाईँ कहाँ जब जब नेताहरू आउँछन्, नेताहरूलाई तपाईँले जसरी प्रश्न सोध्नुहुन्छ त्यो प्रश्न सोधाइको कम्तीमा नेताहरूको हकमा चाहिँ त्यसको प्रशंसक चाहिँ हामी धेरैजना छौँ। तपाईँ एकदम आँट गरेर प्रश्नहरू सोध्नुहुन्छ। तर अब म चाहिँ खड्केको कुरा गर्नेमै छौँ, आज हाम्रो चाहिँ यो सेसन नै त्यही हो। जेनजी आन्दोलनको क्रममा भदौ 23 गते केपी ओलीको सरकारले बवन्डर मचायो, नरसंहार गर्यो भदौ 24 गते चाहिँ फेरि सडकबाट अरू कुनै मान्छेहरूले, राज्य बाहिरका मान्छेहरूले पनि बवन्डर मचाए, खरबौँको सम्पत्ति नाश भयो। त्यसमा केही घरहरू जसका जले ती घरहरू ती मान्छेहरूलाई चाहिँ हामीले नेपालबाट लखेट्ने हो, विस्थापित गर्ने हो। अबको तिहार पछाडि चाहिँ यो 15-16 परिवार यो क्याटेगोरीको मान्छेलाई चाहिँ लखेट्ने हो भनेर कुनै एउटा व्यक्तिले चाहिँ लगभग 100 चोटि भनेको हुनुपर्छ नेपालमा विभिन्न विभिन्न मिडियामा। त्यो मध्ये तपाईँकै च्यानलमा, तपाईँकै कार्यक्रममा आएर तपाईँकै मुख अगाडि यो तिहार पछाडि हामी यो देशको सबै ब्याङ्कको पैसा लुटेका पनि यिनीहरूले हो, यिनीहरूलाई लखेट्ने भने सबै समस्या समाधान हुन्छ भनेर एक किसिमको त्यो नाजीवादी किसिमको विचार प्रकट गर्दै गर्दाखेरि जब तपाईँले एउटा पनि क्रस क्वेसन नगरिकन त्यो कुरा सुनेर बस्नुभयो अरू थुप्रै मान्छेहरूले जस्तो, त्यो चाहिँ हामीलाई धेरै नै खड्केको कुरा थियो। त्यस्तो चाहिँ किन हुन्छ होला ऋषिजी? र त्यसले गर्दाखेरि उपेन्द्र महतो एउटा उदाहरण दिएँ। उपेन्द्र महतोको घर जल्नुको कारण चाहिँ यहाँ लगायत थुप्रै मिडियाहरूमा गएर ती व्यक्तिले जे भने त्यो उनीहरूको विरुद्ध उनले जन्माएको आक्रोश चाहिँ एकदमै प्रमुख जस्तो देखिन्छ। यो ल्याप्स भन्छु म, तपाईँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ, यस्तो कसरी हुन गयो होला?
जस्तो अब लाइभमा हामी बहस गर्छौँ, जस्तो आज मलाई लाइभमा बहस गर्न जानु छ, किन भन्दाखेरि लाइभमा मान्छेले बोलिरहँदाखेरि कतिपय कुराहरू स्पष्ट रूपमा जनतालाई थाहा हुनु पऱ्यो क्या। ऋषि धमलाले धेरै प्रश्न सोध्छ, बोल्न दिँदैन, आफ्नो कुरा मात्रै राखिरहन्छ भन्ने एउटा पुस्ता होइन अहिले पनि छ नि त एउटा तर्फमा। तर मैले जेनजी आन्दोलनपछि जेनजीहरूको कुरा के के हो त, सबै कुरा देशको जनताले थाहा पाओस्। जेनजी आन्दोलन भयो 23 गते, मैले 22 गते जीवन सर, मैले 22 गते नै बहस गरेँ जेनजी पुस्तालाई ल्याएर तिमीहरूको आन्दोलनको एजेन्डा के के हो त भन। म लाइभमा थिएँ, हेर्नुहोस् तपाईँले, 22 गते कसैले पनि जेनजीहरूलाई राखेर बहस गरेको थिएन। मैले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा 8 बजे जेनजीहरू 4 जना राखेर बहस गरेको छु 22 गते। कसैले राखेको छैन जेनजीहरूको एजेन्डाको बारेमा के हो, उनीहरू कहाँ पुग्दैछन्, के गर्दैछन्, यो आन्दोलनको उद्देश्य के हो। उनीहरूको 3टा एजेन्डा थियो, सोसल मिडिया खोल, बन्द नगर, भ्रष्टाचारलाई कारबाही गर, पारदर्शी बन। त्यो त सानो कुरा होइन, ठुलै कुरा हो हाम्रो देशमा राज्य सत्ताको लागि त। किन भन्दाखेरि सोसल मिडियाको प्रभावकारिता बल्ल थाहा भयो केपी शर्मा ओलीलाई, तत्कालीन प्रधानमन्त्रीलाई हेलिकप्टर चढेर भाग्न पर्ने स्थिति आयो क्या सोसल मिडियाको कारणले गर्दा। सोसल मिडियाको पहुँच प्रभाव। मैले आज हाम्रो देशमा सोसल मिडियाको बारेमा हामी बहस गरिरहेको छौँ, सोसल मिडिया किन आज शक्तिशाली भयो, प्रभावकारी भयो? जीवन सर, तपाईँले भनिरहनु भएको छ ऋषि धमलाले अब त्यस्तो बोल्दाखेरि त्यसलाई लखेट्नुपर्छ, त्यसलाई चाहिँ देशबाट भगाउनुपर्छ भन्दाखेरि किन मौन बस्यो ऋषि धमलाले, किन प्रश्न गरेन भनेर तपाईँले भन्नुभयो नि।
हो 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 हो, त्यही कुरा हो, एकदम त्यही प्रश्न।
मैले प्रश्न किन गरिनँ भन्दाखेरि उसको गन्तव्य के हो त, उसको जुन सोच चिन्तन अझै पनि ऊ आक्रोशित छ, ऊ आक्रोशित छ। अहिलेको जुन किसिमको छ नि समाजमा जेनजी आन्दोलनपछि पनि उनीहरूले जुन परिवर्तन खोजेको छ नि त्यो परिवर्तन जिरो छ, शून्य छ। किनभने हाम्रो देशमा जेनजी आन्दोलनको उपलब्धि के त, केही छ? आज केही पाए जनताले, भ्रष्टाचारलाई कारवाही भयो, जेनजी आन्दोलन दबाउनेलाई कारवाही भयो, जेनजीहरूको चाहना पुरा भयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। अब 11 जना मन्त्री बन्यो, 12 जना मन्त्री बन्यो, 13 जना मन्त्री बन्यो। मन्त्री बन्नु र प्रधानमन्त्री बन्नुमा त ठुलो कुरा होइन। आजको दिनमा जीवन सर, हाम्रो देशमा मोहन सरले भन्नुभयो भ्रष्टाचारको काण्डको सबैभन्दा ठुलो एजेन्डा नेपालको साँच्चीकै भन्ने हो भने मिडिया इन्डस्ट्रीको कुरा गर्ने हो भने हामीले नै उठान गरेको। किन भन्दाखेरि आज सोसल मिडियाको एक किसिमको प्रभाव होला, तर बिहान रेडियो सुन्ने मान्छेले, बेलुका टेलिभिजन हेर्ने मान्छेले, बिहान पत्रिका पढ्ने मान्छेले, म तिनै विधामा काम गर्छु, रेडियोमा, टेलिभिजनमा, पत्रिकामा, सोसल मिडियामा। हाम्रो समाजलाई रूपान्तरण गर्नको लागि, सही सूचना सम्प्रेषण गर्नको लागि मैले त्यतिखेर त्यो व्यक्तिको कुरालाई निर्धक्कका साथ बोल्नुहोस्, तपाईँ जति बोल्नु छ बोल्नुहोस्, तपाईँको आक्रोश पोख्नुहोस् भनेर मैले ठाउँ दिएको, ठाउँ दिएको मैले।
त्यसले हो त्यसले ऋषिजी, त्यसले त्यो हिंसा जसरी मच्चियो, हिंसा मच्चिने वातावरण बनाएको हुँदाखेरि चाहिँ त्यसको जवाफदेही अलिकति आफ्नो भागमा पनि पर्यो कि भन्ने हिसाबबाट कहिले सोच्नुहुन्छ कि सोच्नु?
होइन, त्यो हिंसा त मैले सुन्नु, प्लेटफर्म त मैले त पछि दिएको हो नि।
उनलाई प्लेटफर्म त तपाईँले दिनुभयो नि, पहिल्यैदेखि मैले पहिला कुरा गर्दैछु, पोहोर सालको
होइन होइन, पहिला पोहोर सालमा कसैले नेताहरूको कुरा गर्यो, सुन्नुहोस्, नेताहरूको कुरा होइन, 2 वर्षको अगाडि कुरा गरेर तपाईँले एकजना व्यक्तिले भन्यो होइन, त्यो व्यक्तिले अब दुर्गा प्रसाईले भनेको छ धेरै कुरा होइन, मैले भने त होइन, मसँग सुन्नुहोस्, मैले भने दुर्गा प्रसाईलाई मैले ठाउँ दिएको
दुई वर्ष अगाडिको कुरा हो। हो, उसलाई प्रतिप्रश्न किन गर्नु भएन? हो, प्रतिप्रश्न किन गर्नु भएन भन्ने मेरो गर्नुभएको छैन।
होइन, मैले गरेको छु, होइन गरेको छु। मैले त्यतिखेर दुर्गा प्रसाईलाई आन्दोलनको एजेन्डा क्लियर गर भनेर भनेको छु। तपाईँले भने पात्र पनि मैले नाम भने, सुन्नुहोस् है, मैले के भनिरहेको छु भन्दाखेरि हाम्रो देशमा आज नेपाली पत्रकारिताको कुरा गर्दाखेरि अब तपाईँले जेनजी आन्दोलनको मात्रै कुरा गर्नुभयो, 23 र 24 गते मात्रै कुरा गर्नुभयो, 23 गते जेनजीमा दबाउनु भयो, 24 गते देश जल्यो,
म
त्यसको पृष्ठभूमिको कुरा गर्दै थिएँ मैले।
दाइ
पुष्टभूमिको कुरा ठ्याक्कै
ल
म थोरै कुरा यसमा, जस्तो हामीमा चाहिँ एज अ मिडियाको हिसाबमा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ चाहे पछिल्लो समयमा आएको पोडकास्टमा वा इन्टरभ्यू फर्मेटमा चाहिँ कस्तो खालको देखिरहेको छु भने जसले इन्टरभ्यू लिइरहेछ वा जसले पोडकास्ट चलाइरहेछ उसले चाहिँ के सोचिरहेछ भन्दा अगाडि बसेको मान्छेले बोल्नेको कुराको जवाबदेही म हुनु पर्दैन होइन। जस्तो यहाँ कुरा भइरहेछ, मैले बोलिरहेको छु, मेरो विचार राखिरहेको छु, त्यो मेरो जवाबदेहिता होइन भन्ने हामी त्यसरी सोचिरहेको छौँ। तर उसले आफ्नो अनि त्यो भएर अगाडिपट्टिको बसेको मान्छेले जे पनि बोलिदिरहेछ नि त दाइ होइन, म यस्तो हो उस्तो भनेर यो फलानु भ्रष्टाचारी हो, फलानु यस्तो गरो भनेर भनिरहेछ। तर त्यो टाइममा चाहिँ तैँले किन यो वा कसैले चाहिँ अनावश्यक म सिङ्गापुर बनाइदिन्छु भनेर भन्यो भने कसरी बनाउँछस् भनेर हामीले प्रश्न गरेनौँ भने त उसले त आफूले भनेको कुरा त साँचो भयो नि त, उसले त गफै दिए पनि त्यो फ्याक्ट्सको रूपमा जनताले हेरिरहेको हुन्छ। सो त्यो भएर त्यो प्रश्न सोध्ने चाहिँ नैतिकता चाहिँ हामीले राख्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
होइन, त्यो किसिमको प्रशासनिक नैतिकता हामीमा छ। हाम्रो पत्रकारिता पारदर्शी छ, हाम्रो पत्रकारिता जवाबदेही छ, हाम्रो पत्रकारिता जनतामा केन्द्रित छ, हाम्रो पत्रकारिता छ नि आज व्यक्तिमा केन्द्रित छैन। नेपाली पत्रकारिताले परिवर्तन गरेको छ है डाक्टर साहब। तपाईँले नेपाली पत्रकारितालाई सुन्नुहोस्, नेपाली पत्रकारिता सुन्नुहोस् है, नेपाली पत्रकारिताको उत्तरदायित्व जिम्मेवारी मैले किन निर्वाह गरेको छु भन्दाखेरि म आज तपाईँलाई जस्टिफाई गर्न चाहन्छु।
अब कसरी भनेर सोच्नुहोस्।
एक मिनटमा नेपाली पत्रकारिताको छ नि उपलब्धि। यदि नेपाली पत्रकारिता नभएको भए आज हाम्रो देशमा यति धेरै ठुलो परिवर्तन हुन्थेन।
ऋषिजी, यो यो
तपाईँलाई थाहा छ नेपाली पत्रकारिताले समाजलाई रूपान्तरित गरेको छ। नेपाली पत्रकारिताले भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। काण्ड काण्ड मैले सुन्नुहोस्, मैले आज दाउन्नेमा पुगेँ, दाउन्नेमा 5 पटक पुगेँ।
यो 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 अर्को
यो सडक चाहिँ नारायणघाटबाट तपाईँको बुटोलखण्ड सडक किन पिच भएन भनेर सडकमा माइक बोकेर हिँड्ने मान्छे म हो, रिपोर्टिङ गर्ने मान्छे म हो।
ऋषिजी यसो गरौँ ऋषिजी,
भुइँ मान्छेको कुरा, किसानको कुरा, तपाईँलाई मधेसमा पानी नपर्दाखेरि किसानले खेती गर्न पाएन भनेर बाटेको छ नि, खेत देखाउने मान्छे म हो।
यो विषय हो, यो विषयमा चितवन कचहरी सुन्नु न,
तपाईँलाई थाहा छ आज देशमा भ्रष्टाचार बढ्यो भनेर स्कुल कलेजमा गएर भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर बोल्ने मान्छे म हो।
ल ल हस् हस् ऋषिजी सुन्नु, यहाँ यो विषयमा चितवन कचहरीको चौथो एडिसनमा मिडिया कति राम्रो छ भन्ने हामी अर्को प्यानल राखौँला। आज विषय परेन मात्रै। अब मोहन दाईकोमा म फेरि एकचोटि आउँछु, अब सायद एक राउन्ड मात्रै गर्न हामी भ्याउँछौँ। ठ्याक्कै दाई, अहिले सरोजजीले कस्तो महत्त्वपूर्ण कुरा ल्याउनु भयो, जो सत्तामा छ शक्तिमा छ उसलाई बोलाउने, उसलाई प्लेटफर्म दिने, तर प्रश्न नगर्ने र उसको प्रोपागान्डाको हतियार चाहिँ आफू बन्ने। त्यसले गर्दाखेरि नेपालको एउटा दुर्गा प्रसाईको उदाहरण मैले दिइहालेँ। संसारभरिको कुरा गर्दाखेरि अमेरिकामा डोनाल्ड ट्रम्प त्यसै गरिकन जन्मेको, विश्वभरि तानाशाहहरू कुन बाटोबाट जन्मेका छन् भने अहिले मिडियासित नबोलेर होइन कि मिडियालाई आफ्नो स्वार्थ अनुसार प्रयोग गरेर र आफू जवाफदेही नबनिकन मिडियालाई उपयोग गरेर, र खास गरी यो पोडकास्टकारिता पनि भन्छ पछिल्लो समयमा, अन्टसन्ट जे पनि बोल्न नदिने, त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै अलिकति जुन यो फाँसीवाद नाजीवाद जस्तो जुन हामीले अघिल्लो शताब्दीबाट जे छोडेर आएको भनेको त्यता पनि समाज गइरहेका छन्। अब यो डिजिटल युगको जवाबदेहीको कुरा गर्दाखेरि त्यसलाई कसरी एड्रेस गर्ने होला?
अहिले हाम्रो अब अघि सरोजजीले भनेको कुरा एकदमै इम्पोर्टेन्ट छ। मेरो मिडिया मार्फत कसैले केही भन्यो भनेदेखि त्यो उसको जिम्मेवारी होइन, मेरो जिम्मेवारी हो, होइन? त्यसले केही गलत परिणाम ल्यायो भने पनि त्यसको जिम्मेवारी पनि आफूले भोग्नुपर्छ। किनभने प्रेसको सिद्धान्त भनेको अर्को एउटा चाहिँ जसले जे बोले पनि हुन्छ, स्वच्छन्दतावादी तरिकाले चाहिँ काम चल्दैन भनेर सोसल रेस्पोन्सिबिलिटी मेरो जिम्मेवारी छ भनेर भन्ने कुरा चाहिँ गर्नुपर्छ र त्यहाँ जाने जे जे चिजहरू हुन्छन् त्यसको जिम्मेवारी म हुनुपर्छ। एउटा कुरा यो। अर्को एउटा कुरा चाहिँ सत्तामा भएका मान्छेहरूलाई जहिले पनि जिम्मेवार बनाउनलाई क्वेसन गर्ने। हाम्रो मेन स्ट्रिम पत्रकारिताको अहिलेको समस्या के हो भनेदेखि पत्रकार र राजनैतिक दल बिचको सुमधुर सम्बन्ध चाहिँ कायम भयो। यसलाई चाहिँ हामीले छुट्याउनै पर्छ, यो दुईटा किता छुट्याउनै पर्छ। तेस्रो कुरा माल इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, होइन, गलत जानकारी चाहिँ आउने। स्कट पेली भनेर भन्ने एउटा अमेरिकन पत्रकारले किताब लेखे, त्यसपछि दिएको इन्टरभ्यूमा उनले के भने भनेदेखि the fastest way to destroy democracy is to poison the information. यसलाई इन्द्रध्वज क्षेत्रीले नेपालीमा कसरी अनुवाद गर्नुभयो? Mal information, misinformation, disinformation भने उहाँले बिस इन्फर्मेसन भन्नुभयो क्या, है। उतातिर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, उहाँले बिस इन्फर्मेसन हो। एकदमै हामीले इन्फर्मेसनमा विष घोलेर हाल्यौँ भनेदेखि डेमोक्रेसी मात्रै होइन कि यो मानव सभ्यतालाई नै डिस्ट्रोय गर्ने कुरा हो।
त्यही भएर हामी ट्रेनिङ होस् अथवा अरू बेला जति बेला पनि हामी आफूले गर्दा र अरूलाई के भन्छौँ भनेदेखि हामीले केही कुरा प्रेजेन्ट गर्दाखेरि, केही कुरा जुनसुकै माध्यमबाट पनि प्रेजेन्ट गर्दाखेरि हामीमा भित्र आत्मविश्वास अलिकति दम्ब समेत मिसिएको चाहिँ के हुनुपर्छ भने हामीले भन्न सक्नुपर्छ, trust me, I'm a journalist अथवा I'm a communicator, होइन? किनभने मैले यहाँ जे दिएको छ यो सत्य हो भनेर भन्नका लागि मैले धेरै के भन्छ मेकानिजम चाहिँ छ मसँग, क्वालिटी कन्ट्रोल चाहिँ टाइट छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। नत्र भनेदेखि यो मिसइन्फर्मेसनले उहिल्यैदेखि हानि गर्छ भन्ने कुरा जङ्गबहादुरको मुलुकी ऐनमा एउटा रहेछ, ढाँट्ने मान्छेको महल भनेर भन्ने। त्यहाँ के रहेछ भने कोही मान्छेले रुखबाट लडो, आगाले पोलो, गाईबस्तुले हानेर चाहिँ थलिएकोलाई भनेको बिरामी भएकालाई छुट्टी भएछ भनी कसैले भनेकोमा शून्य चाहिँका बुद्धिले नपुगेर भन्छ, त्यो हामी जस्ताको बुद्धिले नपुगेर मरेछ भन्ने ठहराई उसका नातेदारलाई चाहिँ खबर गर्यो र उनीहरूले जुठो बारेछन् भने 20 रुपियाँ दण्ड गर्नु, जुठो बारेनछन् भने 10 रुपियाँ दण्ड गर्नु, दण्ड नतिरे ऐन बमोजिम जेल हाल्नु भनेर चाहिँ भनेको रहेछ, होइन? अर्थात् ती उति बेलामा जति बेलामा केही पनि थिएन, होइन, प्रेस पनि एउटा मात्रै त्यो सरकारसँग भएको मात्रै बेलामा त यस्तो थियो भनेदेखि अहिले त हाम्रो हात हातमा प्रिन्टिङ मेसिन पनि यहीँ छ, क्यामेरा पनि यहीँ छ, होइन, प्रसार गर्ने पनि यहीँ छ, सबै थोक छ। कसै कसैले चाहिँ यसलाई फोन गर्न पनि युज गर्छन् रे, होइन? अरू त सबै त यहीँ छ। त त्यस्तो विघ्न हामीलाई यति विघ्न चाहिँ हामी सक्षम भएका छौँ र राइट टु इन्फर्मेसनको हामीलाई जुन यो दुईटा टेक्नोलोजीले मोबाइल र इन्टरनेटले जुन सुविधा दिएको छ त्यसलाई दुरुपयोग नगर्ने, सदुपयोग गर्ने।
हस् हस्, अब हामीसित 5 मिनट यता गर्छौँ, त्यस पछाडि अर्को 10 मिनट दर्शक दीर्घामा लिएर टुङ्गाउँछौँ।
जीवन सर, जस्तो मोहन सरले भन्नुभयो नि, आज हामीले राइट इन्फर्मेसनको कुरा गरिरहँदाखेरि सही सूचना सम्प्रेषण नेपाली सञ्चार जगतले कति गरेछ भन्ने बहसको विषय भइराखेको छ। तर म के भन्छु भन्दा नेपाली सञ्चार जगत आजको दिनसम्म आउँदाखेरि सही सूचना दिनको लागि कमी कमजोरी हाम्रो पनि भएको होला, म त्यो कुरा स्वीकार्छु। तर नेपाली सञ्चार जगतले खेलेको भूमिकालाई कसैले नजरअन्दाज गर्न सक्दैन है।
ल एकदम एकदम त्यसमा
त्यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ। नेपाली सञ्चार जगत नभएको भए आज हाम्रो देशमा छ नि व्यवस्था परिवर्तन गर्न, अवस्था परिवर्तन गर्न, भ्रष्टाचारलाई कारवाही गर्न।
त्यो मानियो ऋषिजी, त्यो मानियो, ठिक छ ठिक छ, बुझ्यो बुझ्यो, मानियो मानियो,
ल मैले उठाएको मुद्दा, ल सुन्नु, म तपाईँलाई एउटा भन्छु, पोखरा एयरपोर्टमा भ्रष्टाचार भयो भनेर मैले 3 वर्ष अगाडि समाचार लेखेँ, कसैले सुनेन, तर अहिले आएर 8 अर्ब भ्रष्टाचार भएको कुरा अख्तियारले भन्यो।
ल मान्यो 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 मान्यो, ठिक छ ठिक छ ठिक छ।
ऋषि धमलाले गरेर रिपोर्टिङको पोखरा एयरपोर्ट गरेर देखायो।
म अब अलिकति सरिताजीकोमा आउँछु। अब भारतमा र विश्वव्यापी रूपमा पश्चिमा देशहरूमा पनि के भइरहेछ भने केही केही ठुला ठुला मिडिया चाहिँ ट्रेडिसनल मिडियाहरू पनि अझै पनि बचिरहेछन्, राम्रै पनि गरिरहेछन्। अमेरिका न्युयोर्क टाइम्स छ, तर त्यो भित्रका चाहिँ देशभरिका अरू स्थानीय पत्र पत्रिकाहरू चाहिँ सबै त्यसलाई फेसबुकले, टिकटकले यिनीहरूले विस्थापित गरिसकेका छन्। विश्वव्यापी रूपमा यो स्थानीय पत्रकारितालाई चाहिँ एकदमै ठुलो च्यालेन्ज छ क्या अहिले यो समयमा। यो समयमा अब अगाडि सर्भाइभ पनि गर्ने तर अलिक प्रभावकारी भइकन सत्तालाई जवाफदेही पनि बनाउने, आफू जवाफदेही पनि हुने बाटो चाहिँ के हुन सक्ला यहाँले देख्नुभएको छोटकरीमा त्यो लिउँ, त्यस पछाडि हामी अडियन्समा जान्छौँ।
धन्यवाद। एकदमै हो, यो पछिल्लो समयमा स्थानीय मिडियाहरू त्यति धेरै सबल हुन सकेका छैनन्। एक त सीमित स्रोत साधन, त्यही माथि स्थानीय मिडियाले गरेको कामलाई चाहिँ नजरअन्दाज गरिनु, त्यसले गर्दाखेरि पनि मिडियाहरू अहिले धराशयी बनेको अवस्था पक्कै पनि हो। एउटा कुरा के हो भने हामी आफूले जवाफदेहिताको कुरा गरिरहँदाखेरि चाहिँ हामीले गरिराखेको पत्रकारितामा पत्रकार आचार संहिता बनेको छ। आचार संहिता कतिको पालना गरेका छौँ र सही सत्य तथ्य सूचना कतिको दिएका छौँ, हामीले दिएको समाचारमा कतिको त्यो समाचारमा दम छ त भन्ने कुरामा चाहिँ हामी आफै म स्वयं पनि मैले गरिराखेको पत्रकारितामा चाहिँ मैले कतिको सही सत्य सूचना दिन सकेको छु र समाजलाई चाहिँ त्यसले सकारात्मक सन्देश दिन सकेको छु भनेर म आफै पनि जिम्मेवार हुनुपर्ने अवस्था हो। र मैले सही गरिराखेको छु भने त्यो कुरालाई चाहिँ सही ढङ्गले प्रसार गरिनु अथवा सही ढङ्गले चाहिँ त्यसलाई प्रकाशन प्रसारण गरिनु चाहिँ मेरो दायित्व पनि हो।
त्यो गर्नु पनि पर्छ। र गलत कुरालाई चाहिँ नजरअन्दाज गर्दै हिँडियो भने चाहिँ हामीले कहिल्यै पनि अगाडि को बाटोमा चाहिँ जान सक्दैनौँ।
गलत
कहिलेकाहीँ चाहिँ के लाग्छ भने अघि ऋषि दाईले भन्नुभएको छ मैले यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, मिडियाले एकदमै राम्रो भूमिका खेलेको छ। तर हामीले सुन्दै गर्दाखेरि के लाग्छ भने दाईहरूबाटै सिक्ने हो कति कुराहरू। के हामीले पत्रकार आचार संहिता त्यहाँनिर पालना गरिराखेका छौँ त? अथवा दाईले एउटा महिलालाई लिएर आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, तपाईँ भनिदिनुहोस्, जनता जान्न चाहन्छन् त होइन, अनेक तरिकाले उहाँले एकदमै व्यक्ति केन्द्रित प्रश्न गरिरहँदाखेरि त्यसले त्यो व्यक्तिलाई र त्यो समाजलाई पार्ने प्रभाव के हो? हामीले प्रश्न गरिरहँदाखेरि चाहिँ प्रश्न मात्रै गर्ने अथवा त्यो उत्तर दिने व्यक्तिलाई पनि कस्तो खालको प्रभाव परेको छ, भोलि त्यसले समाजमा कस्तो खालको प्रभाव परेको छ भन्ने कुराको चाहिँ हामीले व्यवस्था गरिदिएका हौँ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। त्यही भएर पत्रकार महासङ्घ छ, प्रेस काउन्सिल छ, पत्रकार महासङ्घ पत्रकार हकहितको लागि र पत्रकार आचार संहिताको पालना गर्नुपर्छ, पत्रकारहरूको चाहिँ व्यक्तित्व विकास, नेतृत्व विकासमा काम गर्नुपर्छ, जवाफदेही बनाउनुपर्छ भनेर लागेको छ भने महासङ्घले पनि काम गर्नु पर्यो। प्रेस काउन्सिल जसले चाहिँ पत्रकार आचार संहिता मिचेर काम गरेको छ अथवा यसले समाजलाई गलत तरिकाले प्रभाव परिराखेको छ भन्ने छ भने प्रेस काउन्सिलले पनि काम गर्यो। राज्यमा संरचना नभएका यी संरचनाले सही ढङ्गले काम गरियो भने राम्रो गर्ने पत्रकारलाई चाहिँ पुरस्कार र नराम्रो गर्ने पत्रकारलाई चाहिँ अथवा त्यसले समाजमा सनसनी फैलाउने, गलत तरिकाले सनसनी फैलाउने पत्रकारलाई चाहिँ सचेत पनि गराउनुपर्छ।
हस् हस्
यो नागरिक समाजबाट पनि यसको सचेत गराउनको लागि काम हुनुपर्छ र पत्रकार आफै स्वयं पनि आफूले गरिराखेको काममा एकचोटि पछाडि फर्केर चाहिँ हेर्नुपर्छ, के मैले सही गरेको छु त यहाँनिर भनेर पछाडि चाहिँ फर्केर हेर्नुपर्छ भन्ने लाग्छ।
हस् हो हो हस्, हाम्रो आजको कार्यक्रमको मेन इथोस पनि त्यही थियो।
धन्यवाद।
अन्तिममा म सरोजजीलाई 2 मिनट दिन्छु, ऋषिजीलाई धेरै प्रश्न आउनेवाला छन्, त्यसमा त प्रश्नोत्तर सेसनमा फेरि ऋषिजीले समय पाउनुहुन्छ। सरोजजी, अब हामीले यत्रो कुरा गऱ्यौँ, अबको दिनमा चाहिँ यो भिडियो अडियो भिजुअल जर्नलिजमको स्कोप चाहिँ घट्ने कुनै सम्भावना छैन, बढ्ने हो। चुनौती पनि घट्ने कुनै सम्भावना छैन, बढ्ने हो। एआईको प्रयोग जसरी बढेको छ र मिस र डिसइन्फर्मेसन फैलाउन जति सजिलो भएको छ, त्यसमा अब आउने दिन चाहिँ पक्कै पनि यो एकाउन्टेबिलिटीको हिसाबले कठिन बन्दै जाने भन्ने निश्चित छ। अब यो नयाँ युगमा चाहिँ अब यो न्यू मिडिया पनि अझै न्यू एजमा चाहिँ प्रवेश गरेको जस्तो देखिन्छ। अबको लागि हामी कस्ता रणनीति अपनायो भने चाहिँ अब पनि जवाफदेही भइरहन र सार्थक पत्रकारिता गर्न सकिन्छ होला? छोटो 2 मिनटमा, त्यस पछाडि हामी दर्शकको प्रश्न लिन्छौँ।
मलाई लाग्छ यो ट्रेडिसनल मिडिया र अहिले आएको नयाँ मिडिया, न्यू मिडियाहरूको बिचमा चाहिँ कुनै पनि फरक खालको बनाउनुपर्छ भन्ने आवश्यक छैन। जसले गलत इन्फर्मेसन प्रसार गर्छ त्यो गलत इन्फर्मेसन प्रसार गर्दाखेरि त्यो उसको जिम्मेवारी हो र उसलाई कारबाही हुनुपर्छ भन्ने हो, चाहे त्यो जुनसुकै फर्ममा होस्, त्यसमा चाहिँ कुनै खालको विभेद नगरिकन कारबाही गर्नुपर्छ भन्ने नै हो। यो चाहिँ यसको लागि कुनै विशेष प्रावधान बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। अब के चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने नि दाइ, जस्तो के चाहिँ गर्नुपर्छ यसमा प्रावधान बनाउने प्रावधान सबैको लागि एउटै हो, अहिले जे बनाएको छ त्यो पालना मात्रै भयो भने पनि त्यसले पुग्छ भन्ने कुरा हो। तर भ्युवर्सले हेर्ने कुरामा चाहिँ परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले कसरी हेरिरहेको छौँ भन्दा चाहिँ यो पत्रकार हो भने पछाडि यो चाहिँ समाजसेवी होला भनेर हामीले हेरिरहेको छौँ क्या, यो प्रहरी होला भनेपछि यो देशको लागि आइरहेको होला भन्ने हुन्छ होइन। तर के बुझ्नुपर्छ भन्दा त्यो एउटा इन्डिभिजुअल प्रहरी पनि उसको आफ्नो जीवनयापनको लागि एउटा उसले पेसा चुज गरेर आएको, पुरा प्रहरी इन्स्टिट्युसन चाहिँ त्यो देशको सुरक्षाको लागि आएको, देशको लागि भन्ने हो, तर एउटा सिङ्गल इन्डिभिजुअल प्रहरी चाहिँ उसको आफ्नो जीवनयापनको लागि आएको। मिडियाले चाहिँ सुसूचित गराउने कुराको लागि होला, तर ऊ एउटा पत्रकार जो आएर चाहिँ उसले आफ्नो करियरको लागि, आफ्नो प्रोफेसनको लागि आएर हो, प्यासनले चाहिँ उसलाई ड्राइभ गर्यो होला त्यहाँसम्म आउनको लागि। तर हामीले हेरिरहेको छौँ नि मिडिया भन्ने बित्तिकै यो समाजसेवाको लागि होला, जर्नलिस्ट भन्ने बित्तिकै समाजसेवाको लागि होला भन्ने हिसाबमा त्यसरी सोचिरहेको छौँ। र त्यो दृष्टिकोण नराखिकन यो पेसा हो, यसको यो पेसागत यसको जे मर्म हुन्छ, जे यसको चाहिँ प्रोफेसनलिजममा जे जे अरू आवश्यक पर्छ त्यो कुरा यसलाई पनि आवश्यक पर्छ भन्ने हिसाबमा चाहिँ हामीले सोच्यौँ, अडियन्सले त्यो हिसाबमा सोच्नु जरुरी छ।
हस् हस् हस्, धन्यवाद। अब हामी अडियन्सतिर जान्छौँ। ल, ऊ पछाडि हात उठ्यो, प्रश्न छोटो राखिदिनु होला कृपया, कसको लागि हो भने पनि भनिदिनु होला।
मेरो प्रश्न सरोज कार्कीलाई, एउटा सरोज कार्कीलाई जस्तो सरले पनि उठाइसक्नुभयो, प्रोजेक्ट पुराका अधिकांश कन्टेन्टहरू म पनि हेर्छु र अधिकांश कन्टेन्टहरूमा चाहिँ म्यानुपुलेसन भन्ने चिज चाहिँ मान्छेले थाहा नपाउने गरी र फ्याक्टलाई तोडमोड गरेर घुसाउने पनि गरिएको हुन्छ। यो यसरी मान्छेहरूलाई ब्रेन वास गर्ने उत्प्रेरणा नयाँ भनिएका मिडियाहरूमा कहाँबाट आउँछ एउटा कुरा। अनि यो भगवान लामिछानेदेखिका सबै कुराहरूमा यो लागु हुन्छ। अनि अर्को कुरा मेरो प्रश्न छ ऋषि धमलालाई, यो पनि मैले गरेँ त्यो पनि मैले गरेँ भन्ने यो आत्मकेन्द्रित व्यक्तिवाद यो चाहिँ पत्रकारहरूमा कहाँबाट घुस्दो रहेछ?
मेरो जवाफ।
सरोजजीको पहिला लिउँ, उहाँलाई दुईवटा प्रश्न छ भनेर।
गजब, त्यो ठ्याक्कै खोजेको नै यही हो। मैले अघि भनेको सबै मिडियाहरू चाहिँ सोलाडोला एउटै उसमा हो, उनीहरूको काम सबै पत्रकारहरू एउटै खालको हो भन्ने हो। अब अहिले हामी आइरहेकोहरू पनि जर्नलिजमको काम गरिरहेछौँ, आफूलाई कन्टेन्ट क्रिएटर्स भनेर भनिरहेछौँ। प्रोजेक्ट कुराको कन्टेन्टको हकमा कुरा उठ्दाखेरि चाहिँ जुन रवि लामिछानेको प्रतिवेदनको कुरा उठ्यो, त्यो प्रतिवेदन हाम्रो टिमले हामीले पढेका छौँ। त्यो प्रतिवेदन पढेर त्यस पछाडि चाहिँ यो बनाउने क्रममा सँगसँगै हामीले योभन्दा अगाडिको कन्टेन्ट बनाउँदाखेरि पनि हामीले पढेका हो त्यसमा, र त्यसमा उठाएको कुरामा हामी कम्प्लिटली म आफू चाहिँ म त्यसमा ओन गर्छु, मेरो विचार नै त्यही हो, मेरो कुरा त्यही हो भनेर म त्यसमा ओन गर्छु। र त्यसमा तपाईँले भन्नुभयो नि मेरो विचार भनेर मैले जुन राखेँ भनेर भने नि, हामीले गर्ने नै त्यही हो। हामीले के गर्ने भन्दा चाहिँ फ्याक्ट्सहरूलाई जुन कुरा हामीले भेटेका छौँ त्यो कुराहरूलाई यो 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 हो भनेर भन्ने, अनि आफ्नो विचार चाहिँ यो हो भनेर तपाईँले थाहा पाउनुभयो मेरो विचार भन्ने कुरा भनेको हामीले गर्न खोजेकै त्यही हो। तर हाम्रो प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ मिडियाले राख्छ अनि मिडियाले आफ्नो प्रब्लम हो, आफ्नो ओपिनियन हो भनेर भन्दैन। ओपिनियनलाई जब फ्याक्ट जसरी प्रेजेन्ट गरिन्छ त्यो चाहिँ समस्या हो, त्यो चाहिँ बदमासी हो भन्ने लाग्छ। योभन्दा अगाडि त हामीले त्यो ओपिनियन्स भनेर हाम्रो आफ्नो ओपिनियन्स आउने बित्तिकै ओपिनियन्स भनेर त्यहाँ लेखिन्थ्यो, पछिल्लो समयमा छोडेका छौँ। मेबी अब हामी चाहिँ ओपिनियन्स आएको ठाउँमा मेरो विचार हो भन्दै गर्दा ओपिनियन भनेर पनि हामी राख्ने त्यसमा चाहिँ ध्यान दिन्छौँ त्यो कुरामा। र दोस्रो कुरा भनेको चाहिँ सेन्सेसनल कुराहरू, तपाईँले त्यो सेन्सेसनल हामीले हालिरहेको कुरामा तपाईँले हेर्दै गर्दाखेरि त्यो भित्र कन्टेन्ट हेर्दाखेरि चाहिँ हामीले के कुरामा हाम्रो आफ्नो त्यो आदर्श भन्छौँ हाम्रो मिडियाको, हाम्रो फर्मेटमा चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ हामीले सकेसम्म कुरालाई ब्यालेन्स बनाऊँ। किनभने न्यु मिडियाहरूको चाहिँ एबिसी भन्छ, एकाउन्टेबल, ब्यालेन्स, क्रेडिबिलिटी अनि अहिले त सिम्प्लिसिटी भनेर यस पनि पछाडिपट्टि थपेको छ। त्यसमा चाहिँ ब्यालेन्स चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। अरू पनि हुन्छन्, ब्यालेन्सलाई हामीले अति धेरै महत्त्व राख्छौँ। एउटा पक्षको कुरा राखिरहँदा अर्को पक्षको कुरा पनि राखौँ भनेर त्यसरी गरिरहेको हुन्छौँ। अब हो पछिल्लो समयमा आउँदाखेरि चाहिँ हाम्रो आफ्नो एउटा व्यक्तिगत रूपमा मेरो आफ्नो स्ट्यान्ड पनि चाहिँ यो लामो समयदेखि भइरहेको भ्रष्टाचारका कुराहरू वा सबै कुराहरूको विरुद्धमा चाहिँ कुनै न कुनै हिसाबमा आवाज उठाउँ भन्ने खालको त्यो स्ट्यान्ड लिएकै हो, त्यो लिन्छौँ नै, भोलि पनि लिन्छौँ त्यो कुरामा। तर प्रब्लम चाहिँ कहाँ हामीले राख्दै गर्दा के चाहिँ कुरामा चाहिँ हामी ढुक्क छौँ भन्दाखेरि चाहिँ पुरानो भन्ने बित्तिकै सबै पुरानो नराम्रो हो भन्ने कुरामा चाहिँ त्यो कुरा हामी देखाउँदैनौँ। त्यो मैले कुनै पनि मिडियामा त्यो कुराहरू मैले देखाइरहेको छैन। त्यो कुरामा तपाईँले मेरो कन्टेन्टहरू हेर्नुभयो भने, कन्टेन्टभित्र छिर्नुभयो भने त्यो कुरा छ। अब टाइटल र थम्बनेल किन सेन्सेसनल राख्या हो त भन्ने कुरा गर्दा हेर्दैनन् मान्छेले, हेर्दै हेर्दैनन्। तपाईँलाई बाहिर कन्टेन्ट तपाईँले एकदम सिम्पल तरिकाले राख्यो भने हामीले त्यो टेस्ट गर्न मिल्छ। अहिले युट्युबमा टेस्ट गर्नलाई टाइटल र थम्बनेलहरू टेस्ट गरेर हेऱ्यो, एकदम खतरा तरिकाले बनाएर राखेको छ भने मान्छेले गएर वारवारी गएर हेर्छन्। त्यसको सिटिआर रेट तपाईँलाई 24 क्रस भएको हुन्छ। अब त्यही ठाउँमा चाहिँ तपाईँलाई चाहिँ सिटिआर रेट भनेको चाहिँ कति मान्छेले क्लिक गरे भन्ने हो, त्यो 100जनाले हेर्दा कतिजनाले क्लिक गरे भन्ने कुरा हो। त्यसमा तपाईँलाई त्यही ठाउँमा चाहिँ नर्मल सामान्य तरिकाले राखिदिएको छ भने हेर्दै हेर्दैन। हामीले कन्टेन्ट बनाएको त, भात बनाएको त मान्छेले खाइदिउन् भनेर हो नि त। सो त्यो खुवाउनलाई बाध्यता छ हाम्रो। अब त्यो खुवाउने जब बानी पर्दै जान्छ, अब अहिले हाम्रो बानी पर्ने के छ भन्दाखेरि चाहिँ मैले कन्टेन्ट जस्तोसुकै कन्टेन्ट बनाएर मलाई चाहिँ यो मान्छेले हेरिदिउन् भनेर राम्रो खालको कन्टेन्ट बिना प्याकेजिङ राख्यो भने 40,000 हाराहारी मान्छेले हेर्छन् अहिले मेरो। त्यो अडियन्स ग्रो हुँदैछ। जुन दिन त्यो अडियन्स ग्रो भएर चाहिँ तपाईँलाई चाहिँ 1-1.5 लाखसम्म पुग्छ वा 4-5 लाखसम्म पुग्छ, त्यस पछाडि हामीले त्यो सेन्सेसनल बनाउन, थम्बनेल टाइटल चाहिँ सेन्सेसनल बनाउन जरुरत नहोला भन्ने कुरा हो।
ल ल हस् हस् ल हुन्छ हुन्छ हस्।
अहिले चाहिँ भ्युइङ प्याटर्न चेन्ज गर्नलाई पनि हामीले त्यो कुरा चाहिँ गरिरहेको छौँ। त्यो चाहिँ
अब मेरो बारेमा प्रश्न तपाईँले सोध्नु व्यक्ति केन्द्रित, मैले व्यक्ति केन्द्रित पत्रकारिता गरेकै छैन। म 18 घन्टा आजको दिनमा काम गर्छु। म बिहान पनि बोल्छु, बेलुका पनि बोल्छु।
त्यही कुरा व्यक्ति केन्द्रित भयो भन्न खोज्नुभयो नै, यही कुरालाई व्यक्ति केन्द्रित भन्नु उहाँले।
सुन्नुहोस् न, मेरो काम भन्दाखेरि त्यसैले गर्दाखेरि मैले गरेको काम यहाँ तपाईँहरूलाई बताउने हो भने 4 दिन लाग्छ, 4 दिन। किन भन्दाखेरि मैले नेपाली पत्रकारितामा उठान गरेका मुद्दाहरू धेरै छन्। हाम्रो देशमा प्रेम र जीवन पहिलोपटक लेख्ने मान्छे म हुँ। व्यक्तिगत जीवन, मान्छेको जीवनी के हो भन्ने कुरा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, मदन भण्डारीको प्रेम र जीवन लेख्ने पुस्ता हुँ म। यहाँ कसैले अहिले छ नि, अहिले त्यो एउटा ट्रेन आएको छ नि जर्नलिजमको, मैले भन्न खोजेँ किन मैले त यति धेरै विधामा काम गरिरहेको छु नेपाली पत्रकारितामा।
यही नोटमा हो
अहिले पनि म रिपोर्टर छु। ल, म टेलिभिजनको ओनर हो, चेयरम्यान हो, म रेडियोको ओनर हुँ, चेयरम्यान हो, म अनलाइनको सम्पादक हुँ, तर म रिपोर्टर हुँ। अझै पनि म फिल्डमा गएर रिपोर्टिङ गर्छु।
यही नोटमा हामी आजको कार्यक्रम सिद्धायौँ। रसीजी, टाइम सकियो।
तर म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको पुस्तालाई डाक्टर साहब जहाँ जाँदै हाम्रो पत्रकारिताले, नेपाली पत्रकारिताले फड्को मारेको छ।
ल हस् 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 टुङ्गा। ल हो
नेपाली पत्रकारिता आज सोसल मिडिया मार्फत सशक्त र प्रभावकारी भएको छ। हाम्रो उत्तरदायित्व र जिम्मेवारी छ। हामीले पनि कमी कमजोरी गरेका छ भने हामी सुधार्छौँ। ल, हामी तयार छौँ र नेपाली पत्रकारितालाई यो देशको विकास र समृद्धिमा परिवर्तनमा आज किसानहरूको एजेन्डा मैले चितवनमा आएर घोषणा गर्छु, भोलिबाट म किसानहरूको एजेन्डा उठान गर्छु।
ल ल ल धन्यवाद, धन्यवाद ऋषिजी, धन्यवाद।
किसानहरूको, गरिब निमुखा जनताको, भूमि मान्छेको समाचार बनाउँछु म।
ल यही गुड नोटमा आजको सेसन हामी यहीँनिर टुङ्गाउँछौँ।
Thank you so much.